अब जीवन दान, प्राण दान जे भने पनि हुन्छ है। छे भनेको चाहिँ अब प्राण हो नि त, हो दान भनेको चाहिँ अब बचाउने। अब यो पुण्यहरूमध्ये चाहिँ एकदमै ठुलो पुण्य हुन्छ है। हो, अनि यो अर्को हिसाबले चाहिँ यो कर्मको फलस्वरूप हाम्रो आयु वृद्धि हुने, निरोगी हुने, दीर्घायु हुने, सुस्वास्थ्य हुने चाहिँ के हो, अरूको प्राण बचायो भने, कुनै पनि प्राणीको प्राण बचायो भने चाहिँ त्यो फल चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भनेर चाहिँ अब हाम्रो शास्त्रहरूमा उल्लेख छ। र हामीले चाहिँ प्रायः जसो अब जन्मदिनको अवसरमा चाहिँ क्षेत्र गर्ने गर्छौँ र विशेष तिथिहरूमा पनि क्षेत्र गर्ने गर्छौँ। अनि अब हाम्रो मृत्यु हुने कारण तीनवटा हुन्छ भनेर हाम्रो शास्त्रहरूमा लेखेको छ है। बुद्ध अमिताभको सूत्रमा के लेख्नुभएको छ भन्दाखेरि एउटा आयु सकेर हाम्रो मृत्यु हुन्छ भने, अर्को पुण्य सकेर, अनि एउटा कर्म सकेर भन्ने तीनवटा कुराहरू राखेको छ। अब आयु र पुण्य सकेर हाम्रो मृत्यु भयो भने चाहिँ त्यसलाई निवारण गर्न सकिन्छ। आयु सक्यो भने आयु बढाउन सकिन्छ, पुण्य सक्यो भने पुण्य बढाउन सकिन्छ, तर कर्म नै त्यस्तो छ भने चाहिँ अलिक गाह्रो नै हुन्छ भन्ने कुरा पनि व्याख्या गरेको छ। र कुनै ठाउँमा चार बलले न्याम्बोतोप्सी भन्छ नि, चार बलले सिद्ध भएर हामीले चाहिँ क्षमायाचना गऱ्यो भने हो त्यो कर्म सकिए पनि हाम्रो आयु चाहिँ लामो हुन्छ भन्ने कुराहरू पनि त्यसरी व्याख्या गरेको छ है। त्यसकारण चाहिँ अब आयु वृद्धि गराउनको लागि अनुकूल हेतु भनेको चाहिँ अब हामीले कसै कुनै प्राणीको प्राण बचाउनु, प्राण बचाउनेहरूमध्ये पनि अब तत्काल मार्न निश्चित भएको प्राणीको प्राण बचाउन सक्यो भने त्यो सबैभन्दा ठुलो प्राणदान हो, क्षेत्र हो भनेर चाहिँ यसरी व्याख्या गर्नुभएको छ। र बुद्धको समयकालीनमा एउटा घटना घटेको रहेछ है, सत्य घटना। यो चाहिँ दो जाङलिनभित्र व्याख्या गरेको छ है, दामामुखको सूत्रभित्र। दामामुखको सूत्रभित्र एउटा कथा सुनाउनु भएको। त्यो चाहिँ कस्तो भन्दाखेरि देवपुत्र गङ्गाधाराको कथा रहेछ है। देवपुत्र गङ्गाधाराको कथा रहेछ। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो समयमा चाहिँ तथागत बुद्ध चाहिँ जाकालीन ढाका भन्ने स्थानमा रश्मि नगर भन्ने ठाउँमा विराजमान हुनुभएको बेलामा चाहिँ त्यो ठाउँमा एउटा एकदम मन्त्री, एकदम धनी एउटा मन्त्री थियो कि, तर उसको चाहिँ एउटै छोरा थिएन कि। एकदम धनी मन्त्री थियो, उसको बच्चा बालबच्चा कोही पनि छोरा नभएपछि, अब वंश सम्हाल्ने छोरा भएन, त्यो नभएपछि अनि त्यो गङ्गाको नजिकै एउटा मणिभाटा भन्ने एउटा मन्दिर थियो अरे, मणिभाटा नाम गरेको एउटा मन्दिर। अनि सबैजना त्यहाँ त्यो मन्दिरमा जाने, पूजा गर्ने होइन, ढोक गर्ने त्यस्तो गर्थ्यो। अनि त्यो ठुलो मन्त्री, अब महामन्त्री पनि त्यहाँ गएर चाहिँ अनि के भन्यो भन्दाखेरि त्यो देवताको थानमा गएर चाहिँ के भन्यो भन्दाखेरि, दगला पुछा देश, मलाई चाहिँ छोराछोरी केही पनि छैन, मेरो वंश सम्हाल्ने मसँग छोरा छैन है। लक्ष्य हेर्ने चाहिँ मेरो then सेतु कि अब देवता तपाईँसँग चाहिँ धेरै गुणहरू छ भनेर सुनेको थिएँ है। अनि सबै प्राणीहरू यहाँ आएर तपाईँलाई प्रार्थना गर्नु कारण के हो भने उनीहरूको सबै कामना पुरा हुन्छ होला, त्यही कारण सबैजना आएर यहाँ प्रार्थना गरेको हो। मलाई पनि तपाईँले चाहिँ एउटा कृपा गर्नु पर्यो है। यदि तपाईँले मलाई एउटा छोरा दिनुभयो भने म तपाईँलाई चाहिँ तपाईँको मूर्तिलाई चाहिँ म सुन र चाँदीले के भन्छ मोड्नेछु। यदि तपाईँले चाहिँ मेरो इच्छा कामना पुरा गरेन भने चाहिँ तपाईँको मन्दिर भत्काएर चाहिँ दिसा पिसाबले अब एकदम फोहोर गरिदिनेछु भनेर चाहिँ त्यस्तो खालको चाहिँ वार्निङ दिएको छ त्यो मन्त्री। अब अलिकति धनी शक्तिशाली मन्त्रीहरू छ नि। अनि त्यस्तो गरेपछि अब त्यहाँ एउटा देवता बस्दो रहेछ। त्यो देवताले चाहिँ यो कुरा सुनेछ। सुनेपछि ओहो यो लम्बु दिने छुक चिन च्यानला थुचेवे मेरिक चम्की the बुढ मिजुर देश। अब यो मन्त्री त एकदम शक्तिशाली पनि हो, धनी पनि हो, अब साधारण व्यक्ति त यसको छोरा हुने दिनु हुँदैन। अब मसँग अब त्यस्तो शक्ति धेरै पनि छैन, मैले उसको मनकामना उसको प्रार्थना पुरा पनि गर्न सक्दैन भनेर चाहिँ अनि मैले यदि उसको मनकामना पुरा गरिदिएन भने चाहिँ जसै पनि यसले चाहिँ मेरो मन्दिर भत्काउनेछ। त्यहाँ मन्दिरमा बस्ने देवताले चाहिँ त्यस्तो सोच आएर कि त्यसपछि अनि त्यो मन्दिर रक्षा गर्ने देवताले चाहिँ मणिभटालाई भनेछ। मणिभटाले के भन्यो भने मणिभटासँग पनि त्यो शक्ति छैन, नभएपछि कहाँ पुग्यो? अन्तिममा त्यो कुरा चाहिँ माथि वैश्रमणसम्म पुगेछ। वैश्रमण नम्थेकी बु भन्छ, वैश्रमणसम्म पुग्यो। वैश्रमणले पनि अनि मेरो शक्तिले यो उसलाई छोरा दिन सक्दैन भनेर लास्टमा चाहिँ देवताको राजा इन्द्रसम्म पुगेछ कि यो कुरा चाहिँ। त्यसरी पुगेपछि अनि देवताको राजा इन्द्रले चाहिँ अब के न के उपाय चाहिँ निकाल्नै पर्छ भनेर चाहिँ अनि देवताको राजा इन्द्रले चाहिँ के जुक्ति निकाल्यो भन्दाखेरि त्यहाँ चाहिँ एउटा देवताको एउटा देवपुत्र रहेछ, देवताको छोरा चाहिँ आयु सक्न लागेको एउटा देवताको छोरालाई चाहिँ के भन्यो भन्दाखेरि जे होस् अब देवताहरूको आयु सक्न लागेको एउटा देवताको एउटा छोरा रहेछ, देवपुत्र एउटा, उसलाई चाहिँ के भन्यो भन्दाखेरि देवताको राजा इन्द्रले चाहिँ के नि चाहिँ दुजेबाट न्याबे दुजे नै लम्बो दि बुर्केसी, अब तिम्रो चाहिँ आयु सक्न लागेको छ, तिम्रो आयु सक्ने बित्तिकै त्यो मन्त्रीको छोरामा भएर तिमी जन्मिनुपर्छ भनेर चाहिँ भन्नुभएछ कि देवता राजा इन्द्रले त्यसलाई। त्यसपछि त्यो देवपुत्रले के भन्यो भने धन्य रब्दु जुङसी दाइ भिक्षु जबरजस्ती, मलाई चाहिँ के हो भिक्षु भएर एउटा धर्मको साधना गर्न अभ्यास गर्न मन छ होइन। अब यदि मैले अब ठुलो जातमा जन्म लियो, धेरै धनीको कोखमा जन्म लियो भने चाहिँ अनि मलाई चाहिँ त्यस्तो धर्म साधना गर्नमा बाधा आउँछ, त्यसकारण चाहिँ म एउटा साधारण व्यक्तिको कोखमा जन्म लिन्छु भनेर भनेछ। त्यो भन्दाखेरि चाहिँ फेरि देवताको राजा इन्द्रले के भन्यो भने के धेर के सिधा रब्दु जुङबाट देनाङ ढोक जाओ, तिमी त्यहाँ जन्म लिउ न पहिला त्यो मन्त्रीको कोखमा, त्यसको छोरा भएर जन्म लिउ न, तिमीलाई यदि भिक्षु हुन मन छ भने म साथ दिन्छु भनेछ नि त। हुन त त्यो रहेछ नि, धेरै धनी भएर जन्मे पनि धर्म गर्नमा बाधक रहेछ नि त, धेरै गरिब भएर जन्मे पनि धर्म गर्नमा बाधक हुन्छ अरे। अब धेरै धनी भएर जन्मे पनि अब त्यो धन सम्हाल्दै सम्हाल्दै होइन, यताको उता लगानी गरेर उताको यता त्यो सम्हाल्दै जिन्दगी बित्छ कि। त्यो धेरै गरिबमा जन्मे पनि के हो, खाना लाउनको लागि सोच्दा सोच्दा दिनरात त्यसमा दौडधुप गर्दै हाम्रो जिन्दगी बित्छ। त्यही कारण चाहिँ के हो, ठिक्कको मध्यम वर्गमा जन्मेको चाहिँ सबभन्दा राम्रो भनेछ नि त। सारीपुत्रको पनि प्रार्थना रहेछ नि त, हाचाङ चुकबो खिम दादा उल्बो दादु मिकिएबर, एउटा उहाँको प्रार्थना छ, उहाँको मलम, यो चाहिँ उहाँले गर्नुभएको मलम रहेछ है, प्रार्थना भनौँ न। सारीपुत्रको प्रार्थना हो यो चाहिँ। हाचाङ छुकबे खिम दाङने उल्बो खिमदु मिके बर बर्मे खिमदु के के ताक्दु रबजुङ माङवर्षो भन्नुभएको छ। धेरै धनीको घरमा पनि जन्म नहोस् रे, धेरै गरिबको घरमा पनि जन्म नहोस्, ठिक्कको मध्यम वर्गको घरमा जन्मिएर चाहिँ सधैँ भिक्षुहरू चाहिँ धेरै होस्, प्रव्रजितहरू धेरै होस् भनेर चाहिँ त्यसरी प्रार्थना गर्नुभएको छ है। अब देवताको राजा छोराको पनि इच्छा त्यही रहेछ नि, उसको चाहिँ एउटा साधारण व्यक्तिको कोखमा जन्मियो भने मलाई धर्म गर्नमा सजिलो हुन्छ होइन, एउटा धनी मन्त्रीको छोराको जन्म लियो भने त मलाई हुँदैन भनेर चाहिँ त्यो भनेपछि अनि तिमीलाई यति भिक्षु, अब भिक्षु हुने प्रव्रजित हुने मन छ भने म साथ दिन्छु भनेर देवताको राजा इन्द्रले भनेको छ। त्यसपछि अब देवताको छोरा चाहिँ त्यहाँबाट भित्र त्यो मन्त्रीको श्रीमतीको कोखमा गयो। कोखमा गएपछि त्यहाँबाट जन्मिनु भयो, एकदम अब राम्रो भर्खरको एकदम राम्रो बालक होइन। हो, अनि त्यसपछि ज्योतिषलाई पनि देखाएछ। त्यसपछि अनि ज्योतिषले चाहिँ यो छोरा सुरुमा तपाईँले चाहिँ कहाँ चाहिँ प्रार्थना गरेर यो छोरा जन्मेको भन्दाखेरि चाहिँ अनि गङ्गाको छेउमा मैले प्रार्थना गरेको थिएँ होइन, एउटा मन्दिर छ त्यहाँ प्रार्थना गरेको, त्यस कारण चाहिँ मेरो पुत्रको लाभ भएको भन्दाखेरि चाहिँ अब तिम्रो छोराको नाम चाहिँ गङ्गाधरा राख्नु भनेछ, गङ्गाधरा। त्यसो राखेपछि बिस्तारै बिस्तारै त्यो छोरा चाहिँ ठुलो हुँदै हुँदै गएपछि बुवालाई के भन्यो भन्दा म अब प्रव्रजित हुन चाहन्छु, धर्मको मार्गमा प्रवेश हुन चाहन्छु भन्दाखेरि चाहिँ अनि बुवा आमाले के भन्यो, खो नि दिताबाट छुजिन चेन्ते लङजो छेम्बो दिनलाई बु ख्यो चिकबु सेले ङाई रिक साबचिन फामा सोगयो कि मिनाङ हो। अनि बुवा आमाले के भन्यो भन्दाखेरि अब हामी त एकदम धनी हो होइन, एउटै छोरा हो, कहाँ हुन्छ हुँदैन भनेर कि तिमीले चाहिँ अब हाम्रो धन सम्पत्ति सम्हाल्नुपर्छ, बुढेसकालमा चाहिँ हामीले बुवा आमाको सहारा बन्नुपर्छ भनेर चाहिँ दिएन रहेछ। अनि त्यसपछि त्यो छोराको मनमा के आयो भन्दाखेरि एकदम मन दुखेर के होला, उसको इच्छा त के थियो, प्रव्रजित भएर भिक्षु भएर धर्ममा प्रवेश गर्ने इच्छा थियो नि त। अनि यो शरीर नै नष्ट गरिदिनु पऱ्यो बरु, फेरि अर्को ठाउँमा जन्म लिनु पऱ्यो भनेर चाहिँ शरीर नष्ट गर्नुको लागि कोसिस गरेर चाहिँ उसले चाहिँ है। त्यसपछि ठुलो पहाडबाट पनि उफ्रेछ, केही भएन रहेछ है। भुइँमा ठुलो पहाडबाट उफ्रेर भुइँमा खस्दाखेरि के एउटा चोट पनि लागेन अरे। ठुलो खोलामा हाम पनि फालेछ मर्नको लागि, अनि खोलाले फेरि ठ्याक्कै कुनामा निकालिदिने अरे कि, त्यस्तो भएछ। अनि त्यसपछि विष पनि खाएछ, जन्तु विष पनि खाँदाखेरि पनि केही पनि भएन रहेछ। अब केही पनि नभएपछि अब अर्को जुक्ति निकाल्नु पऱ्यो भनेर है, त्यो बेलामा चाहिँ अब राजाको नियम विपरीत केही नराम्रो कामहरू गर्नु पऱ्यो भनेर चाहिँ सोचेको बेलामा चाहिँ अनि राजा अजातशत्रुहरू चाहिँ यसो जङ्गलमा अब राजा रानीहरू घुम्न गएर त्यहाँ एउटा पोखरी जस्तो त्यहाँ नुहाएर लुगाहरू चाहिँ एउटा ठाउँमा राखेको रहेछ नि त। अब कुवा जस्तो उहाँ नुहाउने ठाउँ हुँदो रहेछ नि जङ्गलमा। त्यहाँ गएर चाहिँ त्यो लुगाहरू देखेपछि त्यो लुगाहरू गरगहनाहरू त्यहाँबाट लगेर बागेछ। बाग्दाखेरि चाहिँ अनि त्यसपछि पालेले समातेछ, समातेर चाहिँ राजालाई दिएछ नि त, राजा अजातशत्रुलाई। अनि राजा एकदमै रिस उठेर अनि धनुष तीर ल्याएर तीरले हानेको कि, तीरले हान्दाखेरि तीर पनि यतै राजापट्टि फर्केर आउने रे। त्यस्तो भएपछि अनि राजा पनि डर लाग्यो कि, राजा अजातशत्रु ग्याल्पो मागेर ऊ पनि डर लागेर पछि के भन्यो भन्दाखेरि 3 पटक त्यसरी तीर हान्दाखेरि पनि तीर पनि आफैपट्टि फर्केर आउने। अनि तिमी के हो भनेर, तिमी देवता हो कि तिमी नाग हो कि प्रेत हो कि यक्ष हो कि के हो तिमी भनेर सोद्धाखेरि अनि त्यो बाबुले के भन्यो, त्यो बालकले के भन्यो, म केही पनि होइन, मलाई मेरो एउटा इच्छा कामना छ, त्यो पुरा गऱ्यो भने म भन्छु भनेर चाहिँ। अनि त्यसपछि राजा त्यसपछि चाहिँ राजा अजातशत्रुले हुन्छ भनेर चाहिँ। त्यसपछि उसले किन म देवता पनि होइन, नाग पनि होइन है, अनि राजगीरको चाहिँ एउटा मन्त्रीको छोरा हो म भने चाहिँ। अनि म चाहिँ एउटा भिक्षु हुन चाहन्छु, बुद्ध धर्ममा प्रव्रजित हुन चाहन्छु, तर मेरो बुवा आमाले मलाई अनुमति दिँदै दिँदैन भनेछ। त्यसकारण मैले चाहिँ अब म मर्ने प्रयास पनि धेरै गरेँ होइन, यो शरीर चाहिँ अब मरेर गयो भने अलिक अर्को कोखमा जन्म लियो भने धर्म गर्न पाउँछ कि भनेर मर्ने प्रयास पनि धेरै गरेँ। पहाडबाट पनि हाम फालेँ, खोलामा पनि हाम फालेँ, विष पनि खाएँ, केहीले पनि मलाई केही पनि असर गर्न सकेन, म मर्न सकेन भनेछ नि त। अब अन्तिममा मैले यो सोचेँ, अब राजाको विपरीत, अब राजाको कानुन विपरीत के नराम्रो कामहरू गऱ्यो भने चाहिँ अब राजाले मलाई सजाय दिएर मार्नुहुन्छ कि भनेर सोचेँ, त्यो पनि सफल भएन भनेर सोचेछ भनेछ है राजा अजातशत्रुले। अनि अब राजा तपाईँले कृपा गरेर चाहिँ मलाई चाहिँ अनि भिक्षु हुनुको लागि अनुमति दिनुहोस् कि सहायता गर्नुहोस् भन्दाखेरि अनि हुन्छ, राजाले हुन्छ भनेछ। अनि त्यसपछि राजा अजातशत्रुले चाहिँ त्यो बाबु चाहिँ लगेर बुद्धको शरणमा गएर चाहिँ, अनि बुद्धको शरणमा गएर चाहिँ अनि बुद्धले चाहिँ अनि अब चीवर लगाइदिएर चाहिँ अनि प्रव्रजित भिक्षु बनाइदिनु भयो अरे, उहाँलाई भिक्षुको शील दिनुभयो अरे। अनि त्यसपछि बुद्धले धर्मदेशना गरे लगत्तै अनि त्यो सुन्ने बित्तिकै ऊ चाहिँ अनि मुक्ति भएछ नि त। अनि त्यसपछि सम्पूर्ण ज्ञानहरू चाहिँ उहाँलाई प्राप्त भएछ। प्राप्त भएपछि अनि त्यसपछि राजा अजातशत्रुले चाहिँ बुद्धलाई सोधेछ, यसले चाहिँ के खालको कर्म गरेको थियो पहिलाको जुनीमा होइन? अब पहाडबाट हाम फाल्दा पनि नमर्ने, खोलामा हाम फाल्दा पनि खोलाले पनि नबगाउने, विष खाँदाखेरि पनि केही असर नगर्ने, मैले तीर हान्दाखेरि पनि एउटा घाउ चोट पनि नलाउने, तीर अब उल्टै मपट्टि फर्केर आउने के कर्म गरेको रहेछ भन्दाखेरि अनि बुद्धले उसको पहिलाको जुनीको कथा सुनाएर रहेछ। बुद्धले के भन्नुभएको छ, ङोन देवे दुई कल्प ठाङ मेबे देवाना युल वाराणसी सेजाउने ग्याल्पो छाङबे जिन सेजाउ सियो देश। धेरै कल्प अगाडि चाहिँ बनारसमा चाहिँ एउटा राजा ब्रह्मदत्त नाम गरेको एउटा राजा थियो अरे कि। अनि त्यो राजाहरू चाहिँ एक दिन बगैँचामा घुम्दै जाँदाखेरि अब त्यो अब उसको सेवकहरू, राजाको सेवकहरू चाहिँ गीत गाउँदै रमाइलो गर्दै गइरहेको थियो अरे कि, अब राजाहरूलाई चाहिँ खुसी बनाउनलाई। त्यो बेलामा चाहिँ अब त्यो दरबारको बाहिरबाट अर्को मान्छे एकजनाले चाहिँ पुरै कराएर जिस्काएको जस्तो त्यसो गीत गाउँदाखेरि चाहिँ राजा एकदम रिस उठेर त्यो मान्छेले चाहिँ समातेर ल्याएर चाहिँ अनि जेलमा हालेको रहेछ नि त। जेलमा हाल्दाखेरि हालेर त्यो मान्छेलाई चाहिँ अब फाँसी दिनुको लागि निश्चित भएको बेलामा चाहिँ त्यो बेलामा चाहिँ अनि एउटा मन्त्री थियो अरे, त्यो मन्त्रीले चाहिँ अनि उसले बचाएको रहेछ नि उसलाई। अनि बचाएर चाहिँ त्यसपछि त्यो मान्छे चाहिँ एकदम पछुतो भएर पछि मैले चाहिँ अब आसक्तको कारणले यसरी गीत गाएँ, त्यसले गर्दा मेरो प्राण पनि जान लाग्यो, त्यसकारण चाहिँ म अब र भिक्षु हुन्छु भनेर चाहिँ भिक्षु भएर साधना गर्दाखेरि चाहिँ अनि सिद्धि प्राप्त गरेर चाहिँ त्यो मान्छेले चाहिँ अनि त्यसपछि त्यो सिद्धि प्राप्त गरेर त्यो मन्त्रीको अगाडि चाहिँ विभिन्न प्रकारको चाहिँ अब ऋद्धिहरू देखाएछ है, शरीरबाट प्रकाश निकाल्ने 18 प्रकारको चाहिँ ऋद्धिहरू देखाएछ। त्यो देखाएपछि अनि त्यो मन्त्रीको मनमा जाऊ अनि एकदम इन्ट्रेस्ट भएर चाहिँ अनि मेरो कारणले यो मान्छेको प्राण बच्यो हो, त्यसले गर्दा आज एउटा ऊ चाहिँ के हो, एउटा भिक्षु भएर चाहिँ एउटा सिद्धि प्राप्त गर्न सफल भयो। त्यस्तै म पनि अर्को जुनीमा चाहिँ अनि त्यस्तै प्रकारको चाहिँ एउटा बुद्ध धर्ममा लागेर चाहिँ एउटा प्रव्रजित हुन सकौँ भनेर चाहिँ प्रार्थना गरेको रहेछ। त्यही मान्छे चाहिँ रहेछ नि त अहिले जन्मेको, त्यही मान्छेले चाहिँ पहिला जुनीमा एकजना मान्छेको प्राण बचाएको थियो, त्यस कारणले चाहिँ यो जुनीमा अनि जे गर्दा नै नमर्ने कारण चाहिँ त्यो हो भनेको चाहिँ खास उसको अब उसले अरूको प्राण बचाएर आफ्नो आयु वृद्धि गराएको छ नि त, हो त्यो कारण त्यो रहेछ।
त्यसकारण चाहिँ अब एकजनाको प्राण मात्रै बचायो भने यति धेरै फल रहेछ है। अब त्यसकारण चाहिँ अब छेतर भनेको चाहिँ यो छेतर गरेको फल के छ त भन्दाखेरि अब हामी आयु लामो चाहिन्छ सबैलाई होइन, आयु लामो चाहिन्छ, तर सबै सोचेको जस्तो हुँदैन है। त्यो कारण सबै कर्ममा भर पर्ने कुरा हो। अब हाम्रो कुन्चु चुतिको के छेउभित्र छ नि, धाङबोर के ज्ञान लेखी के बर्दुन ने ज्ञान लेखी ने थामर छिया लेखी छि भन्नुभएको छ नि। पहिला जन्मिँदाखेरि नै आफ्नो कर्मले जन्मिन्छ नि, र बिचमा यो संसारमा कति बस्ने हामी, कति वर्ष बस्ने, त्यो पनि आफ्नो कर्मले गर्छ भने थामर छिया लेखी छि, अन्तिममा हाम्रो मरण पनि कर्मकै कारण मरण हुन्छ भन्नुभएको छ है। त्यसकारण चाहिँ अब यो छेतर गर्नु, वाङ थाप्नु, अब आयु वृद्धि गर्ने उपायहरू यिनीहरू, पुण्य सञ्चय गर्नु होइन, अरू प्राणीको प्राण बचाउनु, त्यसै गरेर चाहिँ आयुको पूजाहरू गर्नु, त्यसै गरेर लुङ्दामा पनि आयुको लुङ्दाहरू लाउनु, अब बुद्ध अमिताभको थाङ्काहरू स्थापना गर्नु, मूर्ति स्थापना गर्नु, त्यो सबै के हो आयु वृद्धि गराउने चाहिँ उपाय माध्यमहरू हो। पटु रुम्बेले कुशलमे छलुङभित्र के भन्नुभएको छ भने मिजिक वा क्याप कि चिम्बाले सेमचिन क्याप मेम्बरलाई क्याप गन मेबला गन पुण्य मेबला पुण्य जेबा थम्जे त खेपर चोमदेनदेखि दुजे गेवा थम्जेले सेमचिन सु गेवा फेन चेसु। विशेष गरेर चाहिँ अब नाथ नभएकोले नाथ साथ दिने त्यसै खालको बुद्धले चाहिँ संस्कार धर्महरूमध्ये सबैभन्दा ठुलो धर्म चाहिँ अब अरूको प्राण बचाउनुमा छ भन्नुभएको रहेछ है। रिग्या लुङग्या तोम्बा सेन्दा नेग्याङ सोसर छेबे सेलुक लुवा दाङ छिवरे नेबे न्यादाङ भुटाङगी क्याप जेबा लास मुइदो थप नासोकी गोने सेमचेनला फेन दोबा लु लेम्बा हिनो सब मार्न लगेको जस्तो मार्नको लागि बाँधेर लान्छ नि, त्यस्तो प्राणहरू बचाउन सक्यो भने सबैभन्दा राम्रो उत्तम जीवन दान चाहिँ त्यो हो रे। त्यसै गरेर अब मार्न निश्चित राखेको हुन्छ नि, मार्न लागेको प्राणीहरू हो, त्यो बचाउन सक्यो भने सबैभन्दा ठुलो क्षेत्र चाहिँ त्यो हो भन्नुभएको छ है। दे जेटा नर्छु सुछेतर ताङवे दिन्डो दिनी ठल्दो सोकी जिगबाले डोसे कन्चो ल फुलवा छेन सुङाउ थेबे छिनाबगी थार्दो न्यान्डो केनेले थर्बा ग्युवा दाङ देई तुई युथुन गे जेबो जेबा बोरानी छे रिन फेलवा सो फेन छेम्बो थोबा थेजो मेला भन्नुभएको छ। अब यो छेतर गर्ने चाहिँ के हो, कसैले चाहिँ अब किनेर यतिकै छोडिदिन्छ नि, त्यो पनि छेतर हो, प्राण त बचाएको हो। तर हामीले यो विधि अनुसार छेतरको पाठहरू गरेर बुद्ध बोधिसत्वहरूले रचना गर्नुभएर राख्नुभएको, वाचन गर्नुभएको त्यो पाठ गरेर हामीले छेतर गर्न सक्यो भने चाहिँ फाइदा चाहिँ के छ त भन्दाखेरि एउटा त त्यो प्राण दान भयो होइन, त्यो प्राणीको प्राण दान भयो। अब हुन त मान्छे अब सबै प्राणीहरूलाई जीवनमा सबैभन्दा ठुलो भनेको प्राण हो। त्यो प्राणै नरहेपछि अरू के काम धन जति भयो नि के काम, जति नाम भयो नि के काम, सम्पत्ति भयो नि के काम, त्यो प्राण हो मेन। त्यही कारण मान्छेहरू तपाईँको घरमा आक्रमण गर्न आयो भने सबै सम्पत्ति लिएर जाऊ पऱ्यो, मलाई नमार भन्छ, किनभने प्राणदेखि डर लाग्छ नि सबैलाई है। सबैलाई सबैभन्दा प्यारो भनेको प्राण हो, किरा होस् फट्याङ्ग्रा होस्, त्यो प्राण लियो भने त्यो जतिको ठुलो पाप चाहिँ छैन भन्ने कारण त्यो रहेछ नि त। त्यही कारण त्यो प्राण दान गर्नुमा आफै पुण्य छ। प्राण दान भन्दैमा फेरि अरूले मार्न लगेको प्राणी नै बचाउनुपर्छ भन्ने कुरा होइन। जस कुनै अब हिँड्ने बाटोतिर किराहरू फट्याङ्ग्राहरू हामीले देख्यो भने मान्छेले कुल्चेर मर्छ नि त, कुल्चेर मर्छ नि, त्यो बेला पनि बचाउन सकिन्छ। अब खोला ल्याएकोहरू भयो, जस्तो पानीले पकाएको अब सानो सानो किराहरू भयो, त्यस्तोहरू हामीले बचाउन सकिन्छ। र अर्को हिसाबले चाहिँ एउटा धर्मदान पनि हो अरे, यो छेउ गरेर छेत्रको छोका गरेर छेत्र गर्न सक्यो भने अर्को हिसाबले धर्मदान पनि हो अरे। किनभने हामीले बुद्धको मन्त्रहरू वाचन गर्छौँ, वाचन गर्दाखेरि त्यो मन्त्र सुनेर उसले त्यो प्राणी, चाहे त्यो चरा होस् चाहे त्यो माछा होस्, जे जस्तो भए पनि बाख्रा होस्, त्यो प्राणीले चाहिँ बुद्धको मन्त्रहरू वाचन सुनेको कारणले त्यो आशीर्वादले चाहिँ अनि दुर्गतिमा पतन नहुने कहिले पनि, पशुलोक प्रेतलोक नरकलोकमा अब आगामी दिनमा भावी दिनमा त्यसरी जन्मिनु नपर्ने हो, त्यस्तो खालको चाहिँ फल प्राप्त हुन्छ अरे। दिई थुई गिथुन गिट्यो, अब त्यसको फल अनुसार चाहिँ के भन्छ, हेतु अनुकूलको फल चाहिँ अनि हामी छेत्र गर्ने मान्छे चाहिँ के हुन्छ, आयु लामो निरोगी दीर्घायु हो, त्यस्तो हुन्छ भन्नुभएको चाहिँ। त्यही कारण कोही मान्छे अब जिन्दगीभरि रोगै रोग लाग्ने, आयु छोटो भएर जाने, सबै पहिला जुनीमा अरू प्राणीको धेरै प्राण लिएको हो नि त, त्यसको फल हो नि त हो। अनि प्राण लियो भन्दैमा फेरि यस्तो हामीले काट्ने कुरा पनि होइन, फेरि मासु मांसहरू धेरै खाए पनि त्यो पनि त प्राण लिएको हुँदो रहेछ नि त।
मैले मारेको त के हुन्छ त भन्छ नि हामी, त्यो चाहिँ होइन रहेछ। जे होस् अप्रत्यक्ष रूपमा, अप्रत्यक्ष हामीले काटेको त होइन, तर अप्रत्यक्ष रूपमा हाम्रो कारणले चाहिँ त्यो कसाईहरूले मार्ने भयो नि त। हो, त्यही कारण त्यो पनि एउटा अप्रत्यक्ष रूपमा चाहिँ अरूको प्राण लिएको हुनेछ अरे। दो ढेम्पा न्यार्सा सूत्र अनुस्मृति सूत्रमा སྲོག་ཆགས་རྣམས་ཀྱི་སྲོག་སྦྱིན་པ་ཇི་ལྟ་བུ་ཡིན་ཅིང་དེ་ལ་ཉ་པའམ་ཉ་ལྟ་བུ་བཟུང་ནས་དེ་ལ་མཚུངས་པར་བྱེད་པ་ན་སྲོག་གི་ལྷག་མ་རིན་གྱིས་བསླུས་ནས་ཐར་པར་བྱེད་པ་ཡིན་ཏེ། अब जीवनदान भनेको चाहिँ अरूले जस्तै माझीहरूले माछा समातेर ल्याएको माछाहरू चाहिँ हामीले त्यो मूल्य चुकाएर चाहिँ हामीले मूल्यले किनेर चाहिँ त्यसलाई बचाउन सक्यो भने त्यो चाहिँ प्राणदान हो रे। छेतर दे रङ्गी छु नाङ जुजिन तोङला रब्दु जोबर जब सेम the वाङ यहाँ रब्दु गाबर जब पानीमा पठाउँदाखेरि के हुन्छ, त्यो प्राणी कति खुसी हुन्छ त, म एउटा बन्धनबाट मुक्त भएँ, मेरो प्राण बच्यो भनेर कति खुसी भएर एउटा खुल्ला रूपमा जान पाएँ नि त। सेन्दा यहाँ दिता अब जिद्दु जुब यहाँ गयो भने चाहिँ अरूलाई पनि त्यो प्रकारको बाटोहरू देखाउने, छेतरको बाटोहरू देखाउने, अनि पुण्यको कर्महरू देखाउने। सामने ज्ञान एमा दगे ले लेको डुबो याङ जाओ सेन्दा ज्ञान जिद्दु जुगो न्याम लेको लेबर चेबे लम ཉེར་བསྡོགས་ལས་ཀྱི་ལམ་དང་ལས་ཀྱི་མཇུག་དང་བདག་དང་གཞན་གཉིས་ཀ་ལ་ཕན་པར་བྱེད་པའི་སྲོག་གཅོད་པ་དང་མ་བྱིན་ལེན་པ་སྤོང་བ་ཡིན་ཏེ།
त्यही कारण त्यो प्राण हामीले बचाउन सक्यो भने चाहिँ सबैभन्दा ठुलो पुण्य हो भन्ने कारण त्यो हो अरे। र त्यो प्राण लियो भने चाहिँ सबैभन्दा ठुलो पाप हो भन्ने कारण पनि त्यो हो अरे। हो, अनि बुद्ध स्वयंले पनि राङ्गी ल्यु ल पेलाङला सेला नेपा माझेजी भन्नुभएको छ नि, आफ्नो शरीरलाई उदाहरण राख, अरूलाई चाहिँ हानि नोक्सान नपुऱ्याऊ भन्नुभएको छ नि त। आफूले एउटा सानो काँडाले घोच्यो भने कति दुख्छ त होइन? हो, अरूको प्राण लिनु भन्दा अब त्यो मारकाट गरेर एउटा हुन्छ नि, कति गाह्रो भएर अब उसको प्राण गएको हुन्छ नि, त्यो चाहिँ अब ठुलो पाप हो भन्ने कारण त्यो। अब हाम्रो आयुको पूजा भन्यो भने सबैभन्दा आयुको ठुलो आयुको पूजा पनि यही हो अरे, छेदर गर्ने, अरू प्राणीको प्राण बचाउने के हो, आयुको पूजाहरूमध्ये सबैभन्दा ठुलो आयुको पूजा पनि त्यो हो है। सुनरिम सिंगे दिलाक मेस र जीवितको पूजा पनि यो जतिको ठुलो पूजा छैन अरे, मृतकको लागि घेवा पनि यो जतिको ठुलो घेवा छैन अरे है। यसरी छेदर गर्न सक्यो भने, मार्न निश्चित भएको प्राणीको प्राण बचाउन सक्यो भने है। ङाइ ढोदन चावाइन। अब झर रिम्पोछे स्वयंले मेरो प्राणी हित कल्याणको सबैभन्दा ठुलो मेरो साधना पनि यही हो अरे। त्यही कारण झर रिम्पोछेले वर्ष वर्षमा कति धेरै छेदर गर्नुहुन्छ नि उहाँले होइन, कलकत्तामा गएर कति अब ट्रक ट्रक माछाहरू छोड्नुहुन्छ नि, यहाँ पनि अब बाख्राहरू दसैँमा मार्न ल्याएको बाख्राहरू कति बचाउनुहुन्छ उहाँले, छेदर गर्नुहुन्छ नि त। अनि इन्डियाको कलकत्तामा माछा छोड्दा छोड्दा उहाँलाई त इन्डियनहरूले मछली बाबा भन्छ अरे नि त, मछली बाबा हेर्दै हेर्ने योगी होइन, दारी यस्तो लामो मछली बाबा भन्नुहुन्छ अरे उहाँलाई। हो, घाकिन छिनाङ पर्छ थुन्केम बेमे लुङ्गी डुबु सेमगे साङ्बो सिम्बा ngमेन दाबे छम्जेन जोक्साङ गिला रेग्यो। त्यसरी छेदर गरेर राम्रो आशयले, बोधिचित्तको आशयले छेदर गरेर अन्तिममा ngोवा मोलम राम्रो गर्यो भने त्यही छेदरको एउटा पुण्यले पनि हामी एक दिन बुद्धत्व प्राप्ति गर्न सक्ने त्यस्तो साधना पनि यही हो अरे है। डुबाइन र आफ्नो र आफ्नो हित पनि परहित पनि यसले गर्नेछ। त्यसलाई थेचुम जामेको यसमा कुनै पनि शङ्का गर्नु पर्दैन। सोनम गेसेम देमान रिग्या लुङ्ग्या दाम्बर खेबर झालोङ ठुङठुङ घ्युले कोइबे तेन्जिदु लोजाङ फुर्के चेबाना सोक्चल ngaldub छेवा दाङ खालम तोर्ने कबगाला साला बाबगे जुङवानम न्याङे जिग्दा पामी। कहिले कहिले ठुङठुङ गर्भ भनेको चाहिँ अब हाँसहरू, सेतो हाँसको समूहहरू आकाशमा उड्दै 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 जाँदाखेरि उनीहरू थकित भएर त्यो पखेराको चाल पनि थाकेर चाहिँ तल झर्छ नि, त्यो बेलामा उनीहरूलाई कति डर हुन्छ नि त प्राणको। त्यस्तोहरू पनि हामीले बचाउन सक्यो भने त्यो पनि धेरै ठुलो पुण्य छ। धेन्डा दोदा छोन्दे सोजो नेचु मिचे सोक्याप देवर फुर्दुसु। अब त्यस्तोहरूलाई चाहिँ ढुङ्गाले हिर्काएर लट्ठीले हिर्काएर प्राण नलिकन उसलाई चाहिँ राम्रोसँग हामीले बचाउन सकेर फेरि उडाउन सक्यो भने धेरै ठुलो पुण्य छ। गोमे न्याम सम्झ झाम्से फेन्ता कायम तोङी निङ्जी निङपो गोम दा सोनम न्यामसे पल्देन जोजीले के भन्नुभएको छ, अब एकदम दया करुणाले कुनै पनि प्राणीलाई हामीले प्राण बचायो अथवा दुःख पाएको प्राणीलाई चाहिँ हामीले उद्धार गर्यो भने चाहिँ शून्यताको चाहिँ भावना गरेको जति पुण्य छ भनेर चाहिँ जो चाहिँ पल्देन आदिश गुरुले भन्नुभएको छ है। लाभ्यो सेक्या फमोन राङला क्वाङबे युलुङदु न्युदाङ तुन्ने सोग्लु दाङ। अब मन्त्री अब अलिकति शक्ति पद भएको मानिसहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो शक्ति अनुसार, आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार चाहिँ अनि क्षेत्रहरू, जस्तै अहिले नुब्रीमा त त्यो के भन्छ एउटा प्राणमुक्त क्षेत्र नै बनाएको छ नि, थर्पालिङ भनेर बनाएको छ नि त। त्यहाँ चाहिँ कसैले पनि त्यो मारकाट गर्न पाउँदैन त्यो ठाउँमा। अनि त्यहाँ चाहिँ अब मृगहरू हरिणहरू सबै छेउमै आउँदो रहेछ, छेउमै हामी नुन दिए पनि हाम्रो छेउमै आउने हो, त्यस्तो सामान त्यस्तो ठाउँहरू पनि छ है। लोले ग्याका छेरिङसिङ। अब त्यस्तो गऱ्यो भने चाहिँ अब यो जुनीमा पनि राम्रो ठाउँमा पनि सुख शान्ति आउने होइन, त्यो गाउँ ठाउँमा पनि सुख शान्ति, मारकाट कम भयो भने त्यो ठाउँमा पनि सुख शान्ति आउँछ नि त। हो, त्यसै गरेर चाहिँ रोग बिमार महामारीहरू पनि नआउने, अनि अन्न बाली राम्रो हुने, आयु लामो हुने, अनि सुख सम्पन्न हुने हो। अनि मरणको अन्तिम क्षणमा पनि एकदम दुःख पाएर मर्नु पर्दैन अरे, ठुल्नाङ डल भ्रान्ति आवासहरूबाट हामी मुक्ति हुने। छिमर देन्टो त्यहाँ अर्को जुनीमा पनि अब राम्रो देवलोक मनुष्यलोक राम्रो लोकमा जन्म हुने, थर्की जोकसँग र अन्तमा गएर हामी बुद्धत्व प्राप्ति गर्ने, धेलाक थोपडी सजिलैसँग बुद्धत्व प्राप्त गर्न सकिन्छ अरे। हो, अनि अब खेम्पो छुटिम लोडे उहाँ टिबेटमा हुनुहुन्छ, उहाँ एकदम विद्वान गुरु हो। उहाँले के भन्नुभएको छ, सेमजेन सुसिक हिनियाङ राङ्गी सोकले चेपासिक सातेन दिना मेबे। जो प्राणी भए पनि आफ्नो प्राण जतिको महत्त्वपूर्ण र प्राण जतिको प्यारो चाहिँ यो संसारमा केही पनि छैन अरे, जसको लागि पनि प्राणै प्यारो हो। साथै निङ्गोबो काँसी यहाँ सोक जिम्बता, यो संसारमा तपाईँले करोडौँ पैसा दिए पनि तपाईँले लाखौँ अर्बौँ अब सुन एक किलो सुन दिए पनि तपाईँको प्राणभन्दा प्यारो त होइन नि त्यो। त्यस कारण त्योभन्दा प्यारो चाहिँ के हो, प्राण बचाउन सक्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो दान हो अरे। सो जिम्मा लाभे चिँदैन जिम्मा। र त्यसकारण प्राण दानभन्दा ठुलो चाहिँ दान चाहिँ यो संसारमा केही पनि छैन है। सोक दे सुङसिङ क्याबाट जेना देने सुङ सेमजेन देला जेसी सोही देखि जिङी जी जुवा थाम्ची क्या दैन्जी सुङसिङ जिम्मा। अब त्यो प्राणीको त्यस्तो प्राण महत्त्वपूर्ण प्राण चाहिँ बचायो भने उसको जीवनमा बाँकी रहेको समय जीवित रहेसम्मको सबै सुख चाहिँ हामीले दिएको जस्तो हो कि त्यस्तो खालको पुण्य छ अरे। त्यता मिजिब क्या कि जिम्बा त न्याम छोकी जिम्बा या जिम्बा ज्याप। त्यही कारण अब हामी क्षेत्र गर्दाखेरि पनि यतिकै छोड्नुभन्दा पनि अनि एउटा बुद्धको मन्त्रहरू वाचन गर्दै शरणगमनको पाठहरू, क्षेत्रको पाठहरू होइन, उसलाई भएको बाधाहरू मनसाउने। अब हामीले ठुई गर्दैन, स्नान गर्दैन, ठुई गर्दाखेरि उसको कर्मक्लेशहरू शुद्ध भएर जान्छ। त्यसपछि बुद्धको मन्त्रहरू वाचन गर्दाखेरि उसको कर्मक्लेश शुद्ध भएर चाहिँ के हुन्छ, अर्को जन्ममा एउटा बुद्ध धर्मसँग एउटा सम्बन्ध राख्यो नि त उसको, उसले सुने मात्र पनि हो। त्यस्तो खालको चाहिँ मनुष्य लोक देवलोकमा जन्म हुने हो। त्यस्तो कारणले चाहिँ एउटा हामीले एउटा क्षेत्रको पाठ गरेर छोड्यो भने चाहिँ राम्रो भन्ने कारण त्यो। एउटा प्राण दान त भयो भयो, त्यही माथि उसले धर्मको दान पनि भयो होला होइन। होइन सेम्जेन धेनाम कि नालमदु भनेको त्यो प्राणीहरूको कानमा देवर शेखर नाम कि तथागतहरूको छ्यान सुङा नामहरू धारणीहरू होइन वाचन गर्दै। अनि अब गोला ताकडोल स्यापा भनेको तपाईँसँग एकदम महत्त्वपूर्ण मूर्तिहरू ताकडोलहरू के छ भने त्यो प्राणीको टाउकोमा यस्तो राख्यो। अब माछाहरू त सम्भव छैन नि, जे होस् अब गाउँतिर बाख्राहरू त्यस्तो अब कुखुराहरू चराहरू क्षेत्र गर्दा चाहिँ त्यसो गर्नु भन्ने रहेछ। अनि कुनै कुनै अब मिफम रिम्पोछेको क्षेत्रमा चाहिँ अनि यहाँ निधारमा चाहिँ गाम्रो जुन बनाउनु कि घिउले, अब त्यस्तो गरेर फेरि गाउँतिर फेरि कागहरूले खाइदिन्छ नि चराहरू, त्यसो पनि हुँदैन। जे होस् बाख्राहरू भयो भने चाहिँ त्यसरी क्षेत्र गर्दाखेरि अनि घिउ लगाएर पठाउँछ है। त्यसो अनि पञ्चरङ्गी त्यो झुन्डाएर यहाँ याकहरू क्षेत्र गर्दा त्यसो गर्छ नि त। हो त्यसो सेमजेन दिएन भने नाम गोला ताकडोल छाप भन्दा टाउकोमा कुनै महत्त्वपूर्ण पवित्र कुराहरू दर्शन दिने टाउकोमा राख्ने, जस्तै मूर्तिहरू भयो बुद्धको तपाईँसँग भएको पवित्र कुराहरू। अनि खाला दामजे न्योङडोल दुईपट्टि जाते भन्नुभएको छ। मुखमा पनि झिलाहरू खुवाउनु अरे कि, जस्तो हामीले अब ठुयोहरू बनाउँछ, ठुयोमा अब हामीले केदुन रिल्बुहरू अब पवित्र मेन्डुपहरू हाल्छ नि त, त्यो मेन्डुपको पानी हामीले यस्तो ठुयो गर्दाखेरि यसो गर्दाखेरि चाहिँ उनीहरूको मुखमा पस्यो नि त, त्यसले पनि उनीहरूको मुक्ति हुन्छ अरे। यो चाहिँ अब वज्रयानको महाशान्ति जोगपा छेम्पोको चाहिँ विशेषता हो। जोगपा छेम्पोको चाहिँ विशेषता चारवटा विशेषताहरू छ। थेडोल, न्योङडोल, रेकडोल, थोङडोल भन्छ। यो चारवटा विशेषता चाहिँ अरूमा छैन। थेडोल भनेको चाहिँ सुनेकोले मात्रै पनि मुक्ति हुने, त्यो अब हामीले व्रत थेडोलहरू भन्छ नि त। थेडोल व्रत थेडोल मर्न लागेको मान्छेले व्रत थेडोल सुनाउनु भन्छ नि, व्रतको पाठहरू गर्नु भन्ने कारण त्यो थेडोल हो। अब रेकडोल भनेको स्पर्श गरेकोले मात्रै पनि मुक्ति हुनेहरू पनि छ। त्यस्तो अब कुनै पवित्र कुराहरू टाउकोमा राखिदियो भने त्यसले पनि मुक्त हुने। अनि न्योङडोल भनेको चाहिँ अब खाएर मुक्ति हुने, जस्तै मानी रिल्बुहरू केदुन रिल्बुहरू छ नि, अब झिलपहरू पाउँछ नि, त्यो झिलप मेन्डुपहरू, त्यसको वंशहरू त बुद्धको समयकालबाट आएको वंश हो नि, त्यसको मार्चा भन्छ हामीले, फप्ताबाट बनाउँदै आएको नि त हो, त्यस्तो हुन्छ। अनि थोङडोल भनेको चाहिँ दर्शन पाएर मुक्ति हुने, त्यस्तो पनि छ। पवित्र कुराहरू अब निधिबाट निकालेको पवित्र वस्तुहरू द्रव्यहरू हो, त्यही कारण हो ताकडोल राख्ने। अनि मुखमा पनि के हो अब ठुयोहरू दामजे न्योङडोलहरू पाउँछ। त्यता चाहिँ छेत्री सो जिम्बे फेन ताबा ग्युला छे छिमरिया थरपा जान्जु सेम्बे छे सिन्धु ताबा थरपा जान्जु जिम्बे छे सिन्धु फेन ताबर ग्युले। यस्तो गऱ्यो भने चाहिँ अर्को जन्मको लागि पनि उसलाई चाहिँ राम्रो हुन्छ अरे त्यो प्राणीलाई। हो त्यसो हो नि त। पहिला एउटा लामा चाहिँ एउटा रुममा सधैँ बिहान दो दुईबा सेक्सनको दो दुईबा चाहिँ पाठ गर्नुहुन्थ्यो अरे कि। अनि घरको माथि छतमा चाहिँ एउटा चराले गुण बनाएको रहेछ नि त। अनि त्यो चराले चाहिँ सधैँ सुन्न पाउँथ्यो अरे त्यो लामाले भाषण गरेको त्यो धारणी चाहिँ दो दुईबा चाहिँ सूत्र चाहिँ। अनि सुनेपछि त्यो चरा त्यो सुन्दा सुन्दा त्यो चराको सबै पाप शुद्ध भएर पछि अर्को जन्ममा चाहिँ के हो मानिसको जुनी आएछ अरे त्यो चरा चाहिँ। अनि मानिसको जुनी मात्रै नआइकन के भयो एकदम धर्ममा आस्था गर्ने त्यस्तो जन्म लियो अरे कि, एउटा बीज राख्यो नि मनमा। त्यसपछि अनि धर्ममा प्रवेश गरेर भिक्षु भएर अनि त्यो पहिला लामाले पढेको जुन उसले सुनिरहेको थियो त्यो किताब चाहिँ एकचोटि पढ्ने बित्तिकै कण्ठ भयो अरे। त्यस्तो हुँदो रहेछ सम्बन्ध है। त्यसकारण चाहिँ अब त्यो भयो। अर्को हिसाबले अब हामीले क्षेत्र गर्दाखेरि चाहिँ अब गुरु इष्टदेव डाकिनी धर्मपाला सबैलाई चाहिँ हामीले रक्षा गर्नको लागि आह्वान गर्छ नि त्यो प्राणीलाई चाहिँ क्षेत्र गर्ने प्राणीलाई चाहिँ रक्षाको लागि आह्वान गर्दाखेरि उहाँ चाहिँ के हो, छत्र छायामा पऱ्यो नि त। सबैको छत्र छायामा परेपछि अनि त्यो प्राणीको प्राण हतपत नजाने सकेसम्म जे होस् जति बाँचिन्छ राम्रोसँग सुरक्षित बाँच्ने भयो नि त। हो त्यही कारण चाहिँ अनि छत्र गर्दाखेरि यो पाठहरू गर्नु जरुरी छ भन्ने कारण त्यो रहेछ। सबैले किताब पाए। महाअतियोग्य साप्चे गोङ्बा लोङदोलले छत्र जेबे छोका टासी छेजु भन्नुभएको छ है। महाअतियोगको गम्भीर धर्म अभिप्राय धातुबाट प्रकट जीवन दान गर्ने विधि मङ्गल आयुसार नामक विहार त्यसमा। अब सुरुमा अष्टमङ्गलको पाठ गर्ने त्यो तपाईँहरूलाई थाहा छैन। अब साङहरू बालेर त्यो अष्टमङ्गल पाठ गऱ्यो। अब कुनै पनि प्राणी अब हामीले अब जन्मदिनको अवसरमा अथवा कुनै दिनमा यो हामीले प्रायः के सोच्दो रहेछ, क्षेत्र भनेको चाहिँ अब जन्मदिनमा मात्रै गर्नुपर्ने होला सोच्दो रहेछ नि त। आफूसँग टाइम टाइममा आफूसँग आर्थिकले भ्याउँछ भने कहिलेकाहीँ यसो गरिरह्यो भने आफ्नै आयुको लागि हो नि त। हो त्यसो हो। र सबभन्दा राम्रो क्षेत्र, सबैभन्दा ठुलो क्षेत्र चाहिँ के हो, मासु मांस त्याग्यो भन्ने रहेछ नि त। मासु मांस त्याग्यो भने सबै प्राणीलाई क्षेत्र गरेको जस्तो हो अरे। झरर रुम्बे चाहिँ स्वयंले भन्नुभएको रहेछ नि त, मेरो कोही पनि छैन अरे, मेरो दाजुभाइ आफन्त सबै मरिसक्यो भन्नुभएको छ उहाँले। म यति वर्ष बाँचेको चाहिँ कुनै आयुको सिद्धि मैले प्राप्त गरेको होइन भन्नुभएको छ। कुनै आयुको सिद्धि मैले प्राप्त गरेको होइन, मैले मासु त्यागेको फल हो भन्ने छ। त्यस्तो चमत्कार, त्यस्तो मैले चाहिँ सिद्धि प्राप्त गरेको त्यस्तो केही पनि होइन। जस्ट मैले मासु छोडेँ, म अहिलेसम्म जीवित छु, यति लामो आयु भयो मेरो, मेरो दाजुभाइहरू कोही पनि छैन, सबै मरिसक्यो भनेको छ। त्यसो भन्नुभएको छ। अनि उहाँले केक पनि खाँदैन भन्नु छ। केक यहाँ छ सागी मे भन्ने छ। अनि केकलाई भोङ्गा लुक यो रहेछ नि, केकमा चाहिँ अन्डा हालेको छ भनेर म केक पनि खाँदैन भन्नुभयो रहेछ। भोङ्गा दिए माचाङ नसाना माचाङ नसाना जाते गिर्छौँ अरे, जाते गिर्छौँ न जाते दिए सो अरे भनेछ। अन्डा चाहिँ नफुटाइकन राख्यो भने कुखुरा हुन्छ, कुखुरा पनि प्राण हो भनेर त्यसो भन्नुभएको छ उहाँले। जे होस् उहाँले भन्नुभएको। त्यही कारण चाहिँ अब सबैभन्दा ठुलो क्षेत्र त त्यो रहेछ नि, आफूले मासु छोड्न सक्यो भने सबभन्दा। अब कोही फेरि हाम्रो अब स्वास्थ्यले भ्याउँदैन, अब कोही हुन्छ नि फेरि डाक्टरले खानै पर्ने अवस्था, त्यस्तो तपाईँको शरीरलाई चाहिँ अब त्यही मात्रै चाहिन्छ भने त्यस्तो खालको अवस्था आइपऱ्यो भने चाहिँ जे होस् अब एकदम मानिहरू जपेर यो मासु खाँदा पढ्ने मन्त्र छ नि। अब फेरि यो लोभ लालच गरेर एकदम त्यो मोह गरेर खाने होइन, एकदम गाह्रो भयो अब शरीरलाई ऊर्जा, अब हुन त अरू पनि अब भेजिटेबलहरू त्यो छ नि त, फलफुलहरू त कोही त्यस्तो भन्दो रहेछ है, डक्टरहरूले पनि भन्छ त्यो तपाईँको जिउलाई त्यही चाहिन्छ भन्छ भन्छ भन्छ, खोइ अब त्यस्तो एकदमै कमजोर भयो गाह्रो भयो भने चाहिँ कसै कसै खानु पऱ्यो भने चाहिँ मानिहरू जपेर राम्रोसँग त्यो मृत अब जुन मरेको प्राणी छ नि त्यो चाहिँ होइन अर्को जन्ममा चाहिँ अब एउटा धर्मसँग सम्बन्ध भएर एउटा सम्पन्न मानव चोला प्राप्त गरेर बुद्ध धर्मसँग सम्बन्ध भएर छिट्टै बुद्धत्व प्राप्ति गरोस्, दुर्गतिको दुःखबाट मुक्त होस् भनेर चाहिँ त्यसरी अब दुर्गति परिशोधन मन्त्रहरू छ नि त, काम गर्ने काम गर्ने रोचन रोचन त्यो मन्त्रहरू भयो। ओम ओम आबिरा ओम खेचरा मम भन्ने एउटा मन्त्र, त्यो चाहिँ 21 पटक वाचन गरेर अनि फुकेर त्यो गऱ्यो भने त्यो मृत प्राणीलाई पनि राम्रो हुन्छ भन्छ। फेरि ए मन्त्र रहेछ नि खाँदा के हुन्छ भने त्यो मोहले चाहिँ खाने होइन, फेरि धेरै डेन्जर पाप लाग्छ, आफ्नो आयु चाहिँ छोटो हुन्छ है। खोइ मैले सुनेको एउटा कतिको सत्य हो थाहा छैन है, एउटा घटना सुनेको। अनि एउटा ठाउँमा चाहिँ एउटा प्राणी चाहिँ जहिले पनि पशु मात्रै भएर जन्मिने, कतिको सत्य हो थाहा छैन त्यो है। त्यसरी जन्मिने, अनि त्यो जन्मेको बेलामा एक दिन चाहिँ याक भएर जन्मेको थियो। त्यो बेलामा चाहिँ त्यो गाउँमा त्यो याक चाहिँ मारेर अनि अब मासु सबै खाएर खुट्टाको हड्डी चाहिँ एउटा मान्छेले चाहिँ घरको त्यहाँ झुन्डाएर राखेको थियो अरे। अनि एउटा भिक्षु चाहिँ लामा चाहिँ माग्दै माग्दै अब भिक्षु मागेर हिँड्ने मागेर आएर उसँग दिनलाई केही पनि छैन रहेछ, त्यो याकको खुट्टा दिएर पठाएर। अब पछि त्यो मान्छेले चाहिँ अब त्यो लामा हो नि त, अनि लगेर त्यसलाई अनि सुप बनाएर खाने बेलामा राम्रोसँग नुवा मलम गरेर एकदम मन्त्र जपेर फुकेर अब उसँग धेरै करुणा रहेछ नि त। अब त्यो खाएर पछि चाहिँ त्यो याकले चाहिँ त्यहाँदेखि चाहिँ मानिसको जुनी पाएको भन्दो रहेछ। अब कतिको सत्य हो है, जो सकेसम्म त नखाँदा राम्रो। अब कोही हुन्छ नि अब डक्टरले एकदमै अब तपाईँको शरीरलाई आवश्यक छ, तपाईँ नत्र एकदम कमजोर भयो, जे गर्दैन हुँदैन भन्ने त्यो अवस्थामा अन्तिम अवस्थामा पुग्यो भने त अब के गर्ने होइन। अब कोही त फेरि म बरु मरे मरोस् म खाँदैन भन्ने पनि छ, त्यसरी त्याग्न सक्यो भने सबभन्दा उत्तम, त्यसरी अब ज्यानै लाउन सक्यो भने त सबभन्दा राम्रो हो। अब जे होस् अब अगाडि चाहिँ अष्टमङ्गलको पाठ गर्ने है। अष्टमङ्गलको पाठ त तपाईँहरू सबैलाई थाहा छ नि होइन। जुन काम गर्दाखेरि पनि अगाडि यो पाठ गर्नुपर्छ भन्छ है। बुद्धले पनि सुरुमा पहिलो धर्मदेशना चाहिँ अष्टमङ्गलको धर्मदेशना दिनुभएको छ। मङ्गलकुट सूत्र छ नि टासिसेपा, त्यो चाहिँ दुईजना व्यापारीहरूलाई चाहिँ व्यापारमा जाने बेलामा बाटोमा बाधा नआओस्, तपाईँहरूको बिजनेस व्यापार सफल होस् भनेर चाहिँ बुद्धले पहिलो मङ्गलकूट सूत्र धर्मदेशना गर्नुभएको रहेछ। त्यो चाहिँ अब दोमाङभित्र छ नि, टासी चेक्पा हो त्यो। अब जे काम गर्दाखेरि पनि लास निकाल्दाखेरि होस् होइन, त्यसो नयाँ घर बनाउँदाखेरि, गुम्बा बनाउँदाखेरि, रब्ने गर्दाखेरि, बिजनेस नयाँ पसल सुरु गर्दाखेरि होस्, जुन बेलामा पनि शुभ कार्य गर्दाखेरि चाहिँ अष्टमङ्गलको पाठ चाहिँ अनिवार्य चाहिन्छ। मङ्गलको पाठ भनौँ न, अष्टमङ्गल भन्नु। यो चाहिँ मिफम रिम्पोछेले रचना गर्नुभएको। यो चाहिँ अब छोटोमा सबै यसमा समावेश एकदम राम्रो छ यो है। अहिले चाहिँ अब सबैले यही पाठ गर्छ नि त। अब यहाँ सानो अक्षरमा लेखेको छ नि, ལས་གང་ཞིག་རྩོམ་པ་ན། ཐོག་མར་འདི་ཚར་གཅིག་བརྗོད་ན་འགྲུབ་པ་བདེ་བ་ཡིད་བཞིན་དུ་བྱེད་པར་འགྱུར་བས་ཅི་ནས་ཡིད་ལ་བྱའོ། कुनै पनि काम आरम्भ गर्नु अगाडि यो एकपटक वाचन गरेमा मनले चिताएको पुरा हुने भएकोले यो कुरा मनमा राख्नुहोस् भने चाहिँ। ཨོཾ་སྣང་སྲིད་རྣམ་དག་རང་བཞིན་ལྷུན་གྲུབ་པའི། བཀྲ་ཤིས་ཆོས་འབྱུང་ནས་ཞུ་བ་ཡིན། अब यहाँ अर्थ यहाँ छ। ओम विशुद्ध तथा सहज सिद्ध सांसारिक स्वभावमय 10 दिशाको मङ्गल भुवनमा बस्नुभएको སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་འཕགས་པའི་ཚོགས། ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། के बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न एवं आर्य सङ्घ सबैमा वन्दना गर्छौँ, हाम्रो मङ्गल होस्। मङ्गलको पाठ भनेको नि यो 10 दिशामा बस्नुभएको बुद्ध बोधिसत्वदेखि लिएर यो के भन्छ धर्मपालादेखि लिएर यो चार दिशापालहरू सबैलाई चाहिँ अब पुकार्ने रहेछ नि त। मेरो जीवन, मेरो चाहिँ अब आजको यात्रा, अब जे काम गर्न गइरहेको छु त्यो सफल गर्नु आउनुको लागि तपाईँहरूले चाहिँ आशीर्वाद दिनुहोस् भनेर चाहिँ पुकार्ने रहेछ खास है। སྒྲོལ་མའི་རྒྱལ་པོ་ཙན་དན་དོན་གྲུབ་མགོན། འཇམ་པའི་དབྱངས་ལས་སྐྱེས་འདྲ་བར་དང་པོ་भनेको चाहिँ प्रदीपराज स्त्रीय नाम हो। सिद्धार्थज्ञ मैत्रीको श्री अलङ्कार शुभकीर्ति र श्री सन्त। ཀུན་ལ་ཕྱག་དགོན་པ་རྒྱ་ཆེན་གྲགས་པ་ཅན། ལྷུན་པོ་ལྟར་བ་ཙ་ལ་པ་ལ་ནི་सबैको विचार गर्ने महान कीर्तिवान सुमेरु पर्वत चाहिँ उच्च सुकीर्ति र श्रीले युक्त སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་དྲག་པའི་ཡིད་བཞིན་མཛད་པ་ཙ་ལ་གྲགས་པ། सबै प्राणीमा भावना प्रसिद्ध यस श्रीले सन्तुष्ट गरिदिने पराक्रम र कीर्ति श्री भएका མཚན་ཙམ་ཐོས་པས་བཀྲ་ཤིས་དཔལ་འབར་བ་བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། नाम मात्रै सुने पनि श्री मङ्गल वृद्धि हुने आठ तथागत बुद्धमा वन्दना। आठजना बुद्धहरू रहेछ नि, उहाँ तथागत बुद्धहरू रहेछ नि, उहाँहरूको नाम मात्रै सुने पनि शुभ मङ्गल हुन्छ नि हाम्रो जीवनमा है। འཇམ་དཔལ་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་འཆང་། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇོམས་པའི་དཔལ། कुमार मञ्जुश्री श्रीमान वज्रधर वज्रपाणि। त्यसपछि अनि अवलोकितेश्वर श्री मैत्रीनाथ ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། यो भूमिगर्भ सर्वनिवारण विष्कम्भी गगनगर्भ आर्यवर समन्तभद्र उत्पल। अब उहाँहरू हातमा के के धारण गरेछ भन्ने कुरा यहाँ छ है। उत्पल दोर्जे पेकर लोसिङ དང་ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་है भन्नुहोस्। उत्पल वज्र सेतो कमल नागवृक्ष मणि चन्द्र खड्ग र सूर्यको ཕྱག་མཚན་ལེགས་བསྣམས་བཀྲ་ཤིས་དཔལ་གྱུར་བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། शुभ हस्त चिन्ह धारण गरेको वज्रश्री मङ्गलमय आठ बोधिसत्वमा वन्दना गर्दछु भने चाहिँ उहाँहरू चाहिँ आठजना बोधिसत्वहरू। རིན་ཆེན་གདུགས་མཆོག་བཀྲ་ཤིས་ས་ཀྱི་ཉ། འདོད་འབྱུང་བུམ་བཟང་ཡིད་འོང་ཀ་མ་ལ། महारत्न उत्तम, यो चाहिँ अब अष्टमङ्गल हो। अष्टमङ्गलको द्रव्य उत्तम छत्र मङ्गलमय सुवर्ण माछा काम्यदान कलश आकर्षक कमल སྙན་གྲགས་དུང་དང་ཕུན་ཚོགས་འཕགས་པའི་མི་ནུབ་རྒྱལ་མཚན་དབང་གི་འཁོར་ལོ་སྟེ། ཨེ་ས་ཀ་शङ्ख श्री सम्पन्न वत्स विजय ध्वज आधिपत्य चक्र लगायत རིན་ཆེན་རྟགས་མཆོག་བརྒྱད་ཀྱི་ཕྱག་མཚན་མཆོག་ཏུ་རྒྱལ་བ་མཆོད་སྦྱིན་གྱིས་བརྒྱན་པ། आठ शुभ मङ्गलको हस्तचिह्न धारण गर्ने वाला र दिशाका कालका जिन बुद्ध पुजेर हर्षित पार्ने भएको यो पूजन देवीहरू हो। उहाँहरूले पनि अब हाम्रो शुभ मङ्गल वृद्धि गर्न आउनलाई उहाँहरूको पनि साथ सहयोग चाहिने रहेछ नि त। སྒེག་སོགས་ངོ་བོ་དྲན་པའི་དཔལ་བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ་भने चाहिँ लास्या भङ्गिमा आदि पूजन देवीको स्वभाव सम्झिँदा श्री विस्तार हुने आठ मङ्गलमय देवीहरूमा पनि वन्दना गर्दछु भने चाहिँ उहाँहरूको हस्तचिह्न चाहिँ अष्टमङ्गलको हस्त द्रव्यहरू समात्नु भएको आठजना देवीहरू हुनुहुन्छ, पूजन देवी उहाँहरू। अनि ཚངས་པ་ཆེན་པོ་བདེ་འབྱུང་སྲེད་མེད་བུ། མིག་སྟོང་ལྡན་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར་སྲུང་། अब यिनीहरू महाब्रह्मा, शङ्कर, नारायण, हजार आँखा भएको इन्द्र, धृतराष्ट्र, འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་དབང་མིག་མི་བཟང་རྣམ་ཐོས་སྲས་དང་ལྷ་རྫས་འཁོར་ལོ་དང་། བི་རུ་ཊ་ནཱगेन्द्र विरूपाक्ष वैश्रवण पुत्र कुबेर लगायतका देव जसले द्रव्यहरू के के समात्नु भएको छ? चक्र र त्रिशूल དང་མདུང་ཐུང་རྡོ་རྗེ་པི་ཝང་རོལ་མཆོད་སྦྱིན་उहाँहरूको द्रव्य हातमा समात्नु भएको। त्रिशूल, भाला, वज्र, वीणा, खड्ग, चैत्य र ध्वज धारण गरी ས་གསུམ་གནས་སུ་དགེ་ལེགས་བཀྲ་ཤིས་པའི། འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། त्रिभुवनमा यो तीन लोकमै शुभ कार्य मङ्गल फैलाउनुहुन्छ उहाँले। अनि उहाँहरू के हो? आठ लोकपाल रहेछ है। आठ लोकपालमा पनि वन्दना भनेछ। བདག་ཅག་འདི་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། अहिले हामी यहाँ शुभ कार्यको प्रारम्भ गर्दा विद्या र हिंसा गर्ने। འདོད་དོན་དཔལ་འཕེལ་सबै शान्ति भई, शान्त भई འདོད་དོན་དཔལ་འཕེལ བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། कामेच्छाको चाहिँ श्री वृद्धि भई मनोकामना सिद्ध भई शुभ मङ्गल कार्य सुसम्पन्न होस् भनेछ।
अब यहाँ दाङसे जुन देङ्गिन then गुन्डुप भन्ने चाहिँ अब उठ्ने बेला बिहान उठ्ने बित्तिकै यो अष्टमङ्गलको पाठ गऱ्यो भने चाहिँ त्यो दिनको सबै कामहरू पुरा हुन्छ। न्याल्से जुन मिलम साम्पर थोङ सुत्ने बेलामा गऱ्यो भने चाहिँ राम्रो सपना देखिन्छ अरे। युद्ध जुग चाहिँ जुन चोक्ले गेल, अब हामीले युद्ध लडाइँ युद्धमा जान्छ नि पहिला पहिला, अब राजाहरू कि युद्धमा जाने बेलामा यो पाठ गरेर गयो भने चाहिँ युद्ध सफल हुन्छ, जित्छ अरे। चम्दु जुन त्यो दिन फेल कुनै पनि काम सुरु गर्दा वाचन गऱ्यो भने चाहिँ हाम्रो काम इच्छा सबै पुरा हुन्छ। युद्ध जुन छेबल अब सधैँ हामीले वाचन गर्न सक्यो भने आयु वृद्धि हुने, श्री धनजन अब वृद्धि हुने, शुभ मङ्गल हुने, धेरै सुख सम्पन्न अनि सम्झन हिसिन्टु मनले चिताएको सबै सोचेको जस्तै पुरा हुने। दिगडिप त्यति मात्रै नभइकन हाम्रो पाप आवरणहरू पनि शुद्ध हुने। मन्थो न्हेले कि तेगुन डुबा ग्यावा चोकी सुङ भन्नुभएको छ। मन्थो न्हेले भनेको चाहिँ मन्थो न्हेलेक भनेको चाहिँ अब मनुष्य लोक देवलोक अब सुगतिमा जन्म हुन्छ भनेको त्यसको इच्छाहरू सबै पुरा हुन्छ अरे। ग्यावा चोकी सुङ कसले भन्नुभएको छ? बुद्ध स्वयंले भन्नुभएको छ अरे। मङ्गलको पाठ गऱ्यो भने चाहिँ अनि रप्छे मेटल दावा सुम्बे छे सान्यमा युगर ग्याल कि दुई सङ्घ छाला झाम्बल गेबे दोर्जे यी छोले जुङ नर्बु दोषु छेम्बो मङ्गलम यो मिफम रुम्बुचेले रचना गर्नुभएको छ नि। बिहान उठ्दा वाचन गरेमा सबै इच्छा पुरा हुनेछ, सुत्ने बेला वाचन गरे सपना राम्रो देखिनेछ, युद्धमा जाँदा वाचन गरेमा विजय हुनेछ, कार्य प्रारम्भ गर्दा वाचन गरेमा चिताएको इच्छा पुरा हुनेछ, सदा वाचन गरेमा आयु कृति सम्पत्ति र शुभ मङ्गल भई चिताए अनुसार सिद्ध हुनेछ, सबै पाप आवरण नष्ट भई सुगति र त्रिश्रेयको सबै अर्थ सिद्ध हुने सिद्धार्थ उत्तम जिनले बताएको छ। यो अग्नि बाँदर वर्ष नक्षत्र राजको शुभ दिनमा जाम्बल गेबी दोर्जेको चित्तसागरबाट उत्पन्न महामणिमाला हो भने चाहिँ। अब त्यसपछि अब सिद्धन सोल्देव यो शब्दहरूको प्रार्थना, सात हरि प्रार्थना हुन्छ गुरु रिम्पोछेको। यो चाहिँ अब सबैभन्दा गुरु रिम्पोछेको प्रार्थनाहरूमध्ये सबैभन्दा ठुलो प्रार्थना हो है। गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ, यो शब्द हरफको प्रार्थनाले प्रार्थना गर्यो भने एउटा बच्चा चाहिँ रोएर आमालाई पुकार्दाखेरि त्यो आमा त्यतिकै बस्न सक्छ सक्दैन नि त, आउनै पर्ने हुन्छ नि आफ्नो बच्चाको माया। हो त्यस्तै यो शब्दले मलाई पुकार्यो भने म त्यतिकै बस्न सक्दैन अरे, म जसरी भए पनि तपाईँहरूको अगाडि आइपुग्छु, तपाईँहरूको के छ त्यो इच्छा होइन, दुःख के समस्या आइपरेको छ, के चाहिएको हो, त्यो आशीर्वाद दिनुपर्ने आशीर्वाद मैले दिनेछु भन्नुभएको रहेछ नि त। हो त्यही कारण अब छिदुन सोल्दे हुङ अर्ग्यान युल्गिन जाङसम्स हुङ भनेको चाहिँ अब आह्वान गरेको है, पुकारेको आह्वान गरेको जनाउँछ। हुङ भनेको चाहिँ अर्ग्यान युल्गिन जाङसम्स अर्ग्यान उडियाना सहरको पश्चिम उत्तर कोणमा है, पेमा केसर दम्बला पद्म केसरको कमल वृक्षमा याछेन छोक गिङ्गो डुब्ने भन्नुभएको छ। आश्चर्यजनक परम सिद्धि प्राप्त पेमा जुने सिजुट पद्मसम्भव नामले प्रख्यात भएको प्रसिद्ध भएको है। खोदु खान्डो माङबोय कोरस डाकिनी शिष्य परिवारले परिधि लगाएको के जेसु दाउटु म हजुरको अनुसरण गर्दछु, जिन्जी लक्ष्य सिजसोस् अधिष्ठान गर्नको लागि पाल्नुहोस्। गुरु पेमा सिद्धि हुङ भनेछ, गुरु पद्म सिद्धि हुङ। अब गुरु पेमा भनेको चाहिँ गुरु रिम्पोछेको नाम हो, सिद्धि हुङ भनेको चाहिँ मलाई चाहिँ अब आशीर्वाद दिनुहोस्, सिद्धि दिनुहोस् भनेको है, मुटुक दिनुहोस् भनेको। अब त्यसपछि क्याम्टो सेम्जे शरण गमन र बोधिचित्त, जुन अब यहाँ साधना गर्दाखेरि पनि शरण गमन र बोधिचित्त भएन भने चाहिँ बुद्धिस्ट शरण गमन भएन भने बुद्ध धर्मको साधना भएन, बोधिचित्त भएन भने चाहिँ महायानको साधना भएन। चाहे एउटा 108 माने जप्दाखेरि होस्, चाहे एउटा बत्ती बाल्दाखेरि होस्, चाहे एउटा ध्यान गर्दाखेरि होस्, चाहे परिक्रमा गर्दाखेरि, जे जस्तो पुण्य सञ्चय गर्दाखेरि पनि यो तिनवटा चाहिँ अनिवार्य चाहिन्छ है, शरण गमन, बोधिचित्त अनि अन्त्यमा ngोवा। ngोवाले चाहिँ तपाईँले गरेको पुण्यलाई चाहिँ सुरक्षित राख्ने काम चाहिँ गर्छ। साङ्गे छोताङ छोकी छोनामलाई झाङचु बर्दुदानी ग्यासुन्जे बुद्ध धर्म र उत्तम सङ्घहरूको अनि झाङचु प्रदान ग्यासुन्जे बोधि ज्ञान प्राप्त नभएसम्म म शरणमा जान्छु। दगी जिन्सु गिबी सुनाम कि मैले दान आदि गरेको। अब यो यसमा चाहिँ माथिको दुई लाइनले चाहिँ शरण गमन बुझाउँछ भने तलको दुई लाइनले चाहिँ बोधिचित्त देखाउँछ भन्छ है। साङ्गे छोताङ छोकी छोनामलाई बुद्ध धर्म र के हो पुण्यको उत्तम क्षेत्र भन्नु भयो उत्तम सङ्घहरूको अनि झाङचु बर्दुदान, झाङचु बर्दु, झाङचु भनेको चाहिँ बोधि ज्ञान, बर्दु भनेको प्राप्त, बोधि ज्ञान प्राप्त नहुन्जेलसम्म दाग्ने क्यास हुन्छ म चाहिँ शरणमा जान्छु भनेको है। दागी जिन्सु गिबी सोनाम कि दागी भनेको मैले, जिन भनेको दान, सोक भनेको आदि। अब सोकभित्र के आउँछ? शील पालना गरेको होइन, शान्ति परिमिताको साधना गरेको, ध्यान गरेको, अब अरू अरू पुण्यहरू सबै यसमा भित्र आउँछ।
गिबे सोनाम आदि गरेको पुण्यले चाहिँ འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག। प्राणी हितको निमित्त बुद्ध प्राप्त गर्न सकौँ अथवा बुद्ध सिद्ध होस् भन्ने चाहिँ। त्यसपछि ཚད་མེད་བཞི་སྒོམ་པ चतुर्ब्रह्म महाविहार भावना गर्ने। यो चाहिँ अब यसको चाहिँ ཚད་མེད་བཞི किन भनेको भन्दाखेरि यो भावना गऱ्यो भने अचिन्त्य पुण्य छ अरे कि। ཚད་མེད་པ भन्छ, ཚད भनेको त्यसको सीमै छैन भन्ने कुरा हो नि त। ཚད་མེད भन्छ नि, हो, त्यो सीमा छैन। त्यही कारण चाहिँ यो भावना गऱ्यो भने चाहिँ यति धेरै पुण्य छ भन्ने कुरा हो। त्यही कारण སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག। सर्व प्राणीहरूमा सुख र सुखको हेतुले युक्त होस्। སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག। दुःख र दुःखको हेतुबाट छुटकारा होऊन् है। སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག। दुःख मुक्त परम सुखसँग वियोग नहोस्। ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག। ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོའི་ངང་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག। इष्टमित्रमा राग र शत्रुमा देह रहित अप्रमेय उपेक्षामा चित्त सुप्रतिष्ठित होऊन् भनेछ। यो के हो? དགའ་བ་ཚད་མེད खुसी हो प्राणीहरूको लागि। अनि སྙིང་རྗེ་ཚད་མེད, पहिलो चाहिँ करुणा, त्यसपछि दया, त्यसपछि खुसी, त्यसपछि समानता भन्छ। उपेक्षा भन्ने, उपेक्षा हो, उपेक्षा हो। यो चारवटा चाहिँ भावना गऱ्यो भने चाहिँ अचिन्त्य पुण्य छ अरे। त्यही कारण यसलाई चाहिँ ཚད་མེད་བཞི भन्ने कारण त्यो। अब यहाँ चाहिँ चतुर्ब्रह्म महाविहार भनेर लेख्नु त लेख्छ है, तर जे होस् बुझ्दाखेरि चाहिँ यो भावना गऱ्यो भने चाहिँ अचिन्त्य पुण्य रहेछ। त्यही कारण चाहिँ अचिन्त्य पुण्य प्राप्त गर्ने माध्यम चारवटा रहेछ भनेर बुझ्नु पऱ्यो। ཅེན་འདྲེན भनेको चाहिँ अब आमन्त्रण गर्नु पऱ्यो। अब हामीले कुनै पुण्यको काम गर्दैछ नि त, अब आमन्त्रण गर्नु, ཅེན་འདྲེན भनेको ཅེན་འདྲེན་པ भनेको आमन्त्रण गर्ने। མ་ལུས་སེམས་ཅན་ཀུན་གྱི་མགོན་གྱུར་ཅིང། བདུད་སྡེ་དཔུང་བཅས་མི་བཟད་འཇོམས་བྱེད་ལ། དངོས་རྣམས་མ་ལུས་ཇི་བཞིན་མཁྱེན་གྱུར་པའི། བཅོམ་ལྡན་འཁོར་བཅས་གནས་འདིར་གཤེགས་སུ་གསོལ། यतिखेर घन्टी बजाएन भन्छ, ढिल्बो बजाउने, अर्ग्यान युलुमन ढिल्बो बजाउने है। མ་ལུས་སེམས་ཅན་ཀུན་གྱི་མགོན་གྱུར་ཅིང་། བདུད་སྡེ་དཔུང་བཅས, མ་ལུས་སེམས་ཅན་ཀུན་གྱི་མགོན་གྱུར་ཅིང ། सबै प्राणीहरूको नाथ हुनुभएको, བདུད་སྡེ་དཔུང་བཅས་མི་བཟད་འཇོམས་བྱེད་ལ, मार वर्ग गण सहित सबै नाशक देव, सबै नष्ट गरेको देव बुद्धलाई भनेको नि, དངོས་རྣམས་མ་ལུས་ཇི་བཞིན་མཁྱེན་གྱུར, सबै वस्तुहरूको तटस्थ ज्ञान भएको, बोध गर्न सफल भएको है। བཅོམ་ལྡན་འཁོར་བཅས་གནས་འདིར་གཤེགས་སུ་གསོལ। भगवान सपरिवार यस स्थानमा पाल्नुहोस् भनेको चाहिँ। अब बोलाएपछि के गर्नु, बस्नको लागि पनि आह्वान गर्नु पऱ्यो त्यहाँ होइन। हामीले बनाएको स्थापना गरेको मण्डलामा བཞུགས་གསོལ भन्छ त्यसलाई, विराजमानको लागि प्रार्थना, यो चाहिँ བཞུགས་གསོལ। བཅོམ་ལྡན་འདིར་ནི་བྱོན་པ་ལེགས। के हो, भगवान यस स्थानमा पाल्नुभएको साधुवाद भनेको छ है। यहाँ पाल्नुभएको राम्रो भयो। अब हामीले आँखाले नदेखे पनि उहाँहरू त पाल्नुहुन्छ नि त होइन। बुद्धले भन्नुभएको छ नि त, གང་ཞིག་ཐུབ་པ་ཡིད་བྱེད་པ། དེ་ཡི་མདུན་ན་ཐུབ་པ་བཞུགས भन्नुभएको छ। जसले मलाई सम्झिन्छ म सधैँ उसको अगाडि विराजमान हुन्छु भन्नुभएको छ नि त। अब हामीले त देख्दैन, किन भन्दा हामीसँग कर्मक्लेश छ, धेरै कर्मक्लेश भएको कारणले चाहिँ हाम्रो मन छोपेको छ। मन छोपेपछि देख्दैन यो आँखाले, तर मनले चाहिँ प्रष्ट भावना गर्ने हो। देमेन मोलमभित्र भन्नुभएको छ, བདག་གིས་ཆུ་བུར་མིག་གིས་མ་མཐོང་ཡང་། རང་སེམས་གསལ་ན་ཡིད་ལ་ལམ་མེར་གསལ भन्नुभएको छ नि त। मेरो यो पानीको फोकाहरू यो आँखाले नदेखे पनि यो मनमा प्रष्ट छ भनेको जस्तो मनले चाहिँ प्रष्ट भावना गर्ने हो। བཅོམ་ལྡན་འདིར་ནི་བྱོན་པ་ལེགས। भगवान यस स्थानमा पाल्नुभएको साधुवाद। བདག་ཅག་བསོད་ནམས་སྐལ་བ་ལྡན। हामीहरू पुण्यवान र सौभाग्य भयो भनेको तपाईँ यहाँ पाल्नुभयो है। བདག་གི་མཆོད་ཡོན་བཞེས་ནས་ཀྱང། मेरो पूजा सामग्रीहरू ग्रहण गर्नु भएर ཐུགས་ལ་དགོངས་ཤིང་གནང་བར་མཛོད। चित्तमा अभिप्राय गरी आशीर्वाद दिनुहोस् है। པདྨ་ཀ་མ་ལ་ཡ་སྟམ, अब कमलको फुलको आसनमा बस्नुहोस् भनेको जस्तो यस्तम। अब त्यसपछि ཡན་ལག་བདུན་པ भनेको छ। त्यसपछि सप्ताङ्ग पूजा वन्दना चढाउनु पर्यो। अब सप्ताङ्ग पूजा वन्दना भनेको अब ठुलो साधना हो यो। यसो हेर्दाखेरि सानो जस्तो देख्छ है, तर यसमा ठुलो साधना, पुण्य सञ्चय गर्नुको लागि ठुलो माध्यम हो यो है। ཕྱག་འཚལ་བ, अब यो छोटोमा हो, अब लामो चाहिँ འཇིག་རྟེན་སུ་ད भयो ཡན་ལག་བདུན་པ। अब यो छोटोमा चाहिँ ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཕྱིར་བསྔོའོ་भनेर लेखेको छ नि त यहाँ। अब हामी अब अलिकति हतार हुनेहरूको लागि, अब धेरै समय त छैन होइन। अब पूजा जिन्दा अहिलेको समयमा जिन्दालाई पनि हतार, लामालाई पनि हतार हुन्छ नि त। ए गुरु छिटो छिटो गर्नु पऱ्यो, हामी अफिसमा जानुपर्ने छ, के काम छ, यो काम छ, त्यो काम छ भन्छ नि त। तपाईँले त भन्दैन है, अब को कोही भन्नेवाला रहेछ नि त। एकचोटि एउटा लामा चाहिँ स्याब्देनमा गएको अरे जिन्दाको घरमा है, ढिलो पुगेछ अरे के। अनि जिन्दाले अलि रिसाएछ अरे जिन्दा चाहिँ, ल छिटो छिटो खानु, थुक्पा खानु लामा, अनि पूजा गर्नु भनेछ अरे। अनि लामा हतारमा है, लामा त अब थुक्पा दिएछ नि, थुक्पा तातो तातो रहेछ, थाहै छैन रहेछ। ए गुर्का तानेको त पुरै मुख पोलेछ लामाको त। अनि त्यसपछि पूजा चाहिँ भर्से लामा चाहिँ सम्हाल्नु परेछ कि। अनि भर्से लामा चाहिँ सम्हाल्नु पर्यो, त्यो त्यति उहाँलाई चाहिँ त्यति अब शब्दको अर्थहरू थाहा छैन रहेछ नि त। पढ्दै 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 दुनियाँ न्याबे थला थुक्बे चाहिँ ठाउँ पुगेछ कि, दुनियाँ न्याबे थला थुक्बे चाहिँ अनि उसले चाहिँ राम्रो बुझेन रहेछ। दुनियाँ भनेको चाहिँ नराम्रो समय भनेको हो, दुनियाँ न्याबे थला थुक्बे चाहिँ खाला थुक्बे चाहिँ भनेर उसले त्यस्तो बुझेछ कि नराम्रो दिनमा मुखमा पनि थुक्पाले पोल्छ भने त्यस्तो अर्थ लिएर चाहिँ हे आज त नराम्रो दिन रहेछ, मुखमा पनि थुक्पाले पोल्यो बिहान बिहान भनेर पूजा छोडेर भागेछ अरे त्यो बेला। त्यस्तो हुन्छ फेरि।
कसले छिटो छिटो
हो, त्यही कारण छिटो छिटो गर्नुपर्छ है।
भन्नु हुँदैन छिटो।
अब सुक्सोल भनेको त्यो हो। अब हेला दिम्बा भनेको चाहिँ सप्ताङ्ग पूजा वन्दना जोस्, यो चाहिँ अब हामीले मेन्टल चलाउनु अगाडि जसरी पनि वाचन गर्नुपर्छ। छाक्सलवा अब सातवटा छ यसमा। छाक्सलवा वन्दना, छेपा भनेको चाहिँ पूजा, शापा भनेको क्षमा याचना है, वन्दना पूजन देशना भन्ने छ नि। शापा भनेको अब संस्कृत उल्टा गरेर देशना भन्ने हुँदो रहेछ। देशना भनेको चाहिँ पाप, आफ्नो पापलाई चाहिँ शापा क्षमा याचना। जेसु इरङ भनेको चाहिँ अनुमोदना, कुलसिंह भनेको चाहिँ अब याचना गर्ने, उहाँहरूलाई आह्वान गर्ने, सोलवा भनेको चाहिँ प्रार्थना गर्ने। गेवा चुङसे दगी जे सर्वास, अलिकति पुण्य मैले जे सञ्चय गरेको छु त्यो चाहिँ ngवा थाम्जे दगी चाहन्छु छिर्, त्यो सबै पुण्यहरू के हो, बोधि प्राप्तिको लागि सबै प्राणीहरूको लागि चाहिँ ngवा गर्दछु, परिणमना गर्दछु भनेर चाहिँ थाम्जे दगी चाहन्छु छिर् ngवा। त्यसपछि अब मेन्डल अर्पण गर्नु पऱ्यो। अब के गर्यो, अब उहाँहरूलाई तथागतहरूलाई आह्वान पनि गर्यो होइन, चेन्टेन पनि गर्यो, त्यो सुखसोल पनि विराजमानको लागि प्रार्थना पनि गर्यो, सप्ताङ्ग पूजा वन्दना पनि चढायो। अब त्यसपछि के गर्नु पर्यो, मेन्डल चढाउनु पर्यो। कुसुलुई छोक भन्छ। मेन्डल चाहिँ अब एकदम पुण्य सञ्चय गर्नलाई सबैभन्दा ठुलो माध्यम, केही दिन खर्च गर्नु नपर्ने, टन्नै पुण्य कमाउन पाउने चाहिँ मेन्डल रहेछ है। अब हुनु त हात यस्तो गरेर चामल अलिकति राखेको छ, सबै यहाँ छ भनेको छ। सुमेरु पर्वत पनि यहीँ छ, घाम जुन पनि यहीँ छ, चार द्वीप पनि यहीँ छ, संसारको कामधेनु गाई पनि यहीँ छ होइन, भएभरको अमूल्य कुरा सबै यहीँ छ भनेर चढाएको छ नि त। त्यही कारण चाहिँ मनले रचना गरेर चढाउने हो नि त यो त। फेरि मनले रचना गरेर शुद्ध भावनाले चढाउँदाखेरि चाहिँ अब ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कुरा हो है, उहाँहरूले पनि प्राप्त हुन्छ होला सायद। हो त्यस्तो। अब मेन्डल सासी पेचु जुक्सिङ मेन्दोक्टम, अब यो मेन्डल एकदम छोटोमा हो यो। अब लामो पाठ गऱ्यो भने यतिखेर तपाईँ अब कोही जिन्दाले ए हतार छैन मेमे अलिक बिस्तारै गर्नु भनेपछि लामो पढ्नु पनि सक्यो। ओम व्यञ्जन भूमि आ भन्दै बिस्तारै होइन, जिन्दालाई पनि सँगै राखेर पढ्नु पऱ्यो नि त। अब हतार हतार भयो भने चाहिँ अब सासी पढ्यो पनि हुन्छ। अब यो चाहिँ अब हामी लामाहरू बोलाएर राम्रोसँग छेतर गऱ्यो भने एकदम राम्रो भयो। नभए खण्डमा कहिलेकाहीँ अब मेमेहरू बिजी भएको ठाउँ होइन, बिजी हुन्छ नि उहाँहरू पनि। अब बिजी भएको बेलामा आफूले अब जन्मदिनमा, बालबच्चाको जन्मदिनमा चाहिँ छेतर गर्नुपर्ने, अनि आफूलाई अब लामा पनि पाएन भने आफू पनि गर्न सक्यो नि त, किन यसमा नेपालीबाट पनि उच्चारण छ, यसको अर्थहरू पनि छ नि त। त्यसको लागि चाहिँ यो किताब बनाएको। सासी पेचु जुसी मेतोक भन्नु चाहिँ सासी भनेको चाहिँ अब भूमि, पेचु भनेको सुगन्धित जलले, जुक्सिङ भनेको पोतेर, मेतोक टाम भनेको फुल बिछाएर। अब हामीले मेन्टल त्यसरी चलाउँदैछु भन्ने कुरा हो यो हात खेलामा है। अनि रिरब लिङ्सी सुमेरु पर्वत, लिङ्सी भनेको चार द्वीप, निदे भनेको गाम जुनले गेम्बा दियो सजाएको अलङ्कृत यो साङ्गे सिंह के को लागि चलाउँदछु त भन्दाखेरि अनि बुद्ध भूमिलाई आलम्बन गरी अर्पण गरेको छु भनेको छ। बुद्ध भूमि प्राप्तको लागि हामीले जे जस्तो पुण्य सञ्चय गरे पनि के को लागि गर्नु पर्यो, उहाँ चाहिँ बुद्ध भूमि प्राप्त गर्नको लागि है। अब सुमेरु पर्वतै चढायो भने त्यो भित्र भएको सबै अमूल्य कुराहरू आयो। चार द्वीप चढायो भने चार द्वीपमा जम्बुद्वीप चढायो भने जम्बुद्वीपमा कति अमूल्य कुराहरू छ त। त्यो भित्र तपाईँले लगाएको कान गान्धीमा लगाएको सबै आयो नि त, आइफोन 16 17 सबै आयो नि त। नि यो पृथ्वी चढाइदिएपछि होइन, टाउको चढाएपछि नाक कान सबै आयो नि त। हो त्यस्तै हो कि यो चाहिँ सबै चढाएको छु भने चाहिँ है। रिरब सुमेरु पर्वत, लिङ्सी भनेको चार द्वीप, लो जम्बुलिङ डाङ जाङ डामिनियन नुप पलाङचे होइन, सार लुफा हो चार द्वीपहरू, हिन्दे गाम जुन सबै गेम्बा साङ्गे बुद्ध भुवनलाई आलम्बन गरेर बुद्धको भूमि प्राप्त गर्नुको लागि चाहिँ सबै प्राणीहरूको लागि सोचेर चढाउँदछु भनेर ढोकुन नामदार सिंहलाई सम्पूर्ण प्राणीहरू विशुद्ध भूमिमा भोग गर्न पाउन्, सम्पूर्ण प्राणीहरू विशुद्ध भूमि प्राप्त गर्न सकुन् भने चाहिँ इदम गुरु रत्न मेण्डल पूजा मेघ समुद्र सपरन समय आऊ भने चाहिँ इदम गुरु रत्न मेण्डल, अब रत्न रूपी मण्डल चाहिँ पूजा मेघ, मेघा भनेको चाहिँ अब आकाशको बादल जस्तै थुप्रो सङ्ख्यामा समुद्र भनेको समुद्र जस्तै सफा रहन भनेको एकदम प्रस्फुटन भएर यसरी चलाउँदछु भनेको रहेछ नि समय। त्यसपछि यो ङवा रहेछ है, मेन्डलको ङवा, ङेजे मेन्डल साङ्बो दिपुलवे जाङसुब लामला वर्षे मेजुङ सिंह भनेछ है। ङेजे मेन्डल साङ्बो दिपुलवे प्रसन्न पार्ने वज्र यो मण्डल अर्पण गरेकोले जाङसुब लामला वर्षे मेजुङ बोधि मार्गमा बाधा नआई नभई दुसुम देशे गोम्बा तोपा त्रिकाल तथागतको अभिप्राय उहाँहरूको चित्तको ज्ञान चाहिँ बोध गर्न सके। सिपर मिठुल शिवर मिनेसिङ संसारमा भ्रमित नभई निर्वाणमा एकोहोरो नरही। फेरि निर्वाणमा एकोहोरो पनि रहनु हुँदैन अरे क्या। निर्वाणमा एकोहोरो रहने चाहिँ को भन्दाखेरि श्रावकयानको र प्रत्येक बुद्धयानको आरहतहरू, उहाँहरू चाहिँ निर्वाण प्राप्त गर्दाखेरि त्यो निर्वाणमा चाहिँ यति सुख खुसी हुन्छ अरे कि उहाँहरू चित्त एकाग्र रहँदाखेरि चाहिँ एकदम त्यो निर्वाणमा दुःख छैन, केही वेदना छैन, केही नभए एकदम शान्त, त्यसमा चाहिँ उहाँहरू अड्केर बस्छ अरे नि त। उहाँहरूले सोच्छ अब अन्तिम निर्वाण नै यो, योभन्दा माथि जाने छैन सोच्छ। अनि त्यसमा कल्पौँ कल्पसम्म अड्केर बस्दाखेरि चाहिँ अनि बुद्धले आकाशवाणी गर्नुहुन्छ अरे कि भविष्यवाणी, तिम्रो अन्तिम लक्ष्य यो होइन, उद्देश्य अझै पनि तिमी महायानको मार्गमा प्रवेश गरेर अझै पनि बुद्धत्व प्राप्ति गर्नुपर्छ भनेर त्यहाँबाट त्यो समाधिबाट जगाएर चाहिँ अनि महायानमा प्रवेश गर्छ अरे। त्यही कारण यो शिवर मिने सिंह भन्ने कारण त्यो हो नि त। के हो? निर्वाणमा एकोहोरो नरही भन्ने कारण त्यो हो नि त। नामखा न्याम्बे डोनम डोलबर सो आकाश समान प्राणी उद्धार गर्न सकौँ भन्नुभएको छ है। अब यो अगाडि पूर्वमा अब पढ्नु पर्ने भयो। अब मेन क्षेत्र चाहिँ यहाँबाट आउँछ। नमो गुरु पेमा कराए भन्ने यो पाठ गर्नु परेन। धिन्डो क्षेत्र जेतेनस्, कुनै पनि प्राणीलाई धिन्डो भन्नु खास पशु हो है, पशु। दुई डो भने चाहिँ नि खुम्चेर हिँड्ने भनेको नि दुई डो, चार हात खुट्टा यसो खुम्च्याएर जिउ खुम्च्याएर हिँड्छ नि त पशुहरू, त्यही कारण दुई डो भनेको दुन्ने डोवा। क्षेत्र भनेको प्राणी दान गर्ने इच्छा भयो भने ताम्बो गेक डेबानी पहिलो बाधा मन्साउने रे। पहिला के गर्नु पऱ्यो? गुगुलहरू, गुगुल दुध बाल्नु पऱ्यो होइन, के के अब सर्स्यौँहरू तयार गर्नु पऱ्यो नि त। साङ बालेको हुन्छ, साङ दुबरोमा बाल्नु पऱ्यो, त्यसपछि त्यसमा गुगुल धुप हालेर चाहिँ त्यो छेतर गर्ने प्राणीको चाहिँ बाधा मन्साउनु पऱ्यो नि त। रानी के जिगे ठो इसे ठो दुजी खिलवा जाना ग्याडम दोंठा जिम्बे कुर ग्युरुस। अब आफू स्वयं एक क्षणमा को भावना गर्ने भन्दाखेरि अनि प्रज्ञा क्रोधी अमृत कुण्डली, अमृत कुण्डली अब फोटो पाउँछ नि तपाईँहरूले भातमा, अमृत कुण्डलीको भावना गरेर चाहिँ अनि यहाँ नेपालीमा मुनि अर्थ छ हेर्नु त। नमो गुरु पेमा करायस, पशुको जीवनदान गर्न इच्छुक भएमा पहिले बाधा मन्साउने चाहिँ आफू एक क्षणमा प्रज्ञा क्रोधी दुची खिलवा अमृत कुण्डली झाङनाक, झाङनाक भनेको चाहिँ गाढा हरियो, हरियो पनि अलिकति गाढा गाढा खालको हरियो हुन्छ नि, हो त्यस्तो विश्ववज्र है, हो विश्ववज्र ढुङ्ठा धारण गर्नुभएको। अब कपाली यस्तो त्यो कपालीमा रगत भरेको कपाली यस्तो समाति त्यो धारण गर्नुभएको भावना गर्दै चाहिँ अनि त्यहाँबाट यो मन यो पाठ गर्नु पऱ्यो। त्यस्तो यो चाहिँ भावना गर्ने हो, यो ठुलो अक्षर चाहिँ पढ्ने हो। रानी भन्ने ठाउँबाट नमो गुरु पेमा कराए पढ्नु परेन, रानी भन्ने ठाउँबाट पढ्नु पऱ्यो। रानी के जिगे यिसे ठो दुजी खिलवा झाना ग्याडम दोंठा जिम्बे कुर ग्योर। अब आफूलाई चाहिँ अमृत कुण्डलीको भावना गर्नु पऱ्यो नि त। ओम बेन्जा अमृत कुण्डली हाना हाना होङ फाइट भनेर चाहिँ अनि त्यो गरेर चाहिँ त्यहाँबाट 19 नम्बरमा, अब 20 नम्बरमा पुग्यो है। होङ ङाने ठो दुजी खिल खोर्दे योङ्गी चिपल दे न्योजी गेगदाङ लोटेन चो नेदिर मादुक सेन्दु सोङ काले देना दुलदु ला दामले देना न्यालबाट सेक देवे दादा छिर्देङ सी भन्नु पऱ्यो। ङाने ठो दुजी होङ भनेको चाहिँ अब बोलाएको, आह्वान गरेको। ङाने ठोछेन दुजी खिल भनेछ, म चाहिँ महाक्रोधी दुजी खिलपा हुँ भनेछ। खोर्दे योङ्गी चिपल दे संसार र निर्वाणको मूल श्री हो रे म चाहिँ। न्योजी गेगदाङ लोटेन चो ए सुन बाधा र मिथ्या मार्गमा डोराउनेहरू भनेछ। हुन्छ नि अब प्राणीहरूलाई दुःख दिने मिथ्या मार्गमा डोराउनेहरू। नेदिर मादुक सेन्दु सोङ यो स्थानमा नबसी अरू ठाउँमा जाऊ भनेको है। काले देना दुधो वचन विपरीत गरेमा नष्ट हुनेछ अरे। मैले भनेको वचन विपरीत गरेमा तिमी नष्ट हुनेछ। शील विपरीत, दमले देना यहाँबाट चाहिँ शील विपरीत गरेमा नरकमा जल्नेछ। देवे दाता छिर्देङ सी, त्यसकारण चाहिँ अहिले नै यो स्थान छोडेर जाऊ, बाहिर जाऊ भन्ने कुरो चाहिँ। अनि अब मनसाउने मन्त्र हो यो।
ओम सुम्बान्ने सुम्बान्ने होङ गृहण गृहण होङ। अब यतिखेर चाहिँ अब हामीले सर्स्युङ छर्नु पऱ्यो। अब गुगुल धुप बालेर यसो धुप बालेको हुन्छ। यो मन्त्र चाहिँ जहाँ पाए त्यहीँ वाचन नगर्नु भन्छ। भूत प्रेतहरू धेरै दुःख पाउँछ अरे, एकदम डेन्जर मन्त्रहरू छ नि यो मन्साउनलाई। नराम्रो के लाग्यो भने हामीले गुगुल धुप बालेर यो ओम सुम्बान्ने सुम्बान्ने मन्सायो भने चाहिँ अब बाधाहरू सबै भाग्छ अरे। अनि एकदम समय आइपरेको बेला बाहेक अरू बेला जहाँ पनि जताभावी पढ्नु हुँदैन अरे यो मन्त्र। भूत प्रेतहरूलाई चाहिँ नराम्रोहरूले धेरै दुःख पाउँदो रहेछ नि। हो त्यो भन्नुभएको चाहिँ ओम सुम्बान्ने सुम्बान्ने ओम गृहण। अब घन्टी बजाउँदै यसरी छर्छ नि, छरेर त्यहाँबाट यस्तो बजारले यस्तो घुमाउनु नि त, गृहण गृहण तिनचोटि यस्तो घुमाएर फेरि एकचोटि यस्तो गरेर माथिबाट यस्तो सुम्बान्ने सुम्बान्ने हुँ गृहण गृहण हुँ गृहण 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 भयो अनाया हो भगवान् भित्र हुँ फै। कसैले त फै कराउँदो रहेछ नि, त्यस्तो पनि कराउनु हुँदैन, त्यो शान्तपूर्वक फै सातो गरेर चरा पनि त्यही बेहोस भएर त्यही हार्ट एट्याक भएर मर्ने पनि छैन, छेतर के गर्ने त्यसपछि चरा छेतर गर्नु गएको चरालाई फै छोडेर हो त्यसरी चाहिँ यहाँनिर मन्साउनु भन्नुभएको छ है। सर्स्युङ तिनीहरू चाहिँ आफैमा एउटा नराम्रोले भगाउने एउटा ऊर्जा हुँदो रहेछ, त्यो द्रव्य आफैमा एउटा एनर्जी हुँदो रहेछ, एउटा हरेक वस्तुको आफ्नै ऊर्जा हुन्छ नि त। जस्तै ठुई पनि आफै सफा गर्ने एउटा ऊर्जा हुँदो रहेछ नि त्यसमा। त्यो हामीले राम्रो केसरहरू तातो पानीमा हालेर दैनिक पियो भने पेट सफा गर्ने एकदम राम्रो रहेछ नि, सफा गर्ने एउटा द्रव्य रहेछ नि त, त्यही कारण राखेको रहेछ नि त। धेरै महत्त्वपूर्ण कुरा रहेछ नि यिनीहरू होइन। त्यसपछि हुङ हेसे रोल्बे छोटोले अब यो त्यो रहेछ सुङखोर। अब बाधा मन्साएपछि त्यसलाई त रक्षा गर्नु पऱ्यो नि त। अब हामी अब छतर गर्न लागेको प्राणीलाई रक्षा गर्नको लागि चाहिँ अनि यो गर्ने हेसे रोल्बे छोटोले दोर्जे खोलो रिन्छेन ताङ पेमा ग्याटम मेबुङ्गी सुङ्वे खोलो सातेन ग्युर बुद्ध ब्यान्जा रत्न पेमा कर्म रक्षा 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 रक्षा। हेसे रोल्बे छोटुले भनेको प्रज्ञा लीला ऋद्धिबाट दोर्जे खोलो वज्र चक्र रत्न र के हो पद्म पेमा ग्याटम पद्म विश्व वज्र अग्नि ज्वालाका रक्षा चक्र बलियो स्थिर भयो। त्यो प्राणीलाई चाहिँ यो सबै चक्रहरूले रक्षा गर्यो भन्ने सम्झिने। अब हामीले जस्तै यो प्राणीले मात्र होइन, नराम्रो लागेको मान्छेहरूलाई पनि गर्दा हुन्छ यो ठुई गरेर त्यसरी।
तपाईँ जानुभयो अगाडि ल।
ए अब हामी यो नमजमको ठुईहरू गर्दाखेरि पनि ठुई सबै गरेपछि त्यो मानिसलाई लास्टमा अब हामीले सुङखोर गर्दाखेरि चाहिँ अनि त्यो प्राणी चाहिँ आफै दोर्जे नामजुम भएको भावना गर्छ नि त। अनि तिनवटा केन्द्रमा चाहिँ अनि ओम आहो अक्षरहरू स्थापना गरेर चाहिँ त्यसरी रक्षा गर्छ नि। हो त्यस्तै सुङ्गै खोलो साधन गिरहरू रक्षा चक्र बलियो स्थिर भयो अरे। अब त्यो प्राणीलाई बुद्ध वज्र रत्न पेम कर्म रक्षा गर्छ, बुद्ध वज्र रत्न अनि पद्म कर्म उहाँहरूको चाहिँ उहाँहरूले रक्षा गरोस् भनेर चाहिँ रक्षा रक्षा। अब त्यसपछि then ठुई जाउने, त्यसपछि स्नान गर्नु पऱ्यो, ठुई गर्नु पऱ्यो त्यो प्राणीलाई। त्यो प्राणीको पनि अब काम वासना हुन्छ नि त, उनीहरू के हो लेङ्गेन वाङ्गी लुङ्गेन के भन्छ नि, अब नराम्रो कर्मको कारणले नराम्रो रूपमा जन्म भयो नि त त्यो प्राणी। त्यो प्राणी पनि अब उसको कर्म क्लेशहरूबाट मुक्त हुनुको लागि चाहिँ हामीले ठुई गरिदिनु पऱ्यो। होङ होङ दुसुम साङ्गे थम्जेकी जिङ्गी लबे दाग्जे छु डोवा दिला ठुगियो डेङ्गी भाषा दागिहरू चाहिँ भन्नुभएको छ है। खास अनि ठुई गर्दाखेरि पनि अब ठुई बनाउनु पऱ्यो पहिला होइन, अब केसर हाल्नु पऱ्यो, त्यसपछि हामीले चाहिँ अब केसरबाट रङ निस्किन्छ। अब ओरिजिनल केसर त एकदम गाह्रो महँगो पर्छ नि, जस्तो भयो नि केसर हालेर रङ निस्क्यो। त्यसपछि हामी त्यसमा कपुर पनि हाल्नु पऱ्यो। कपुर पनि खाने कपुर अर्कै हुँदो रहेछ, अलि लामा डल्लो त्यो प्याकिङवाला हाल्नु त्यसले त असर गर्छ होला सायद। खाने कपुर अर्कै नुन जस्तो टिका टिका पाउने रहेछ। हो त्यो फेरि जिन्दाले ठुई खुवाएर खुवाएर त्यो असर गर्ने कपुरले फेरि भित्रै खतम गरिदियो भने फेरि बर्बाद हुन्छ। अनि त्यसपछि भुम्चे सोङ्गा भुम्चे न्याङ्गा भन्ने अब एउटा द्रव्य हुन्छ, भुम्चे न्याङ्गाहरू पायो भने अनि पहिला पहिला लामाहरूले बनाइरहेको गुम्बाको जेहरू हुन्छ नि, मेन्टुप दानाहरू बनाएको हुन्छ, त्यस्तोहरू झिल्लोबाट हाल्यो भने अब त्योसँगै छात्र गर्दाखेरि हामीले मेन्टुपहरू केदुन रिल्बुहरू अरू जे जे पाइन्छ अब झिल्लाबाट हालेर चाहिँ त्यसरी ठुई गर्नु पऱ्यो प्राणीलाई। दुसुम साङ्गे थामजिकी भन्ने चाहिँ तिन कालको सम्पूर्ण बुद्धले भनेको दुसुम साङ्गे थामजिकी जिङ्गी लाभे दाक्जे छु अधिष्ठान गर्नुभएको शुद्ध जलले दाक्जे छु भने शुद्ध जलले चाहिँ འགྲོ་བ་འདི་ལ་ཁྲུས་བགྱིའོ། यस प्राणीलाई स्नान गर्दछु भनेछ। སྒྲིབ་གཉིས་བག་ཆགས་དག་གྱུར་ཅིག། दुई आवरण त्यो वासना शुद्ध होस् भनेर चाहिँ अनि वज्रसत्वको मन्त्र जप्दै ཁྲུས गरिदिनु पर्यो। ओम वज्रसत्व सम घन्टी बजाउँदै ओम वज्रसत्व समाय बुम्बाबाट यसरी फेरि हातमा वज्र चाहिँ चाहियो। ओम वज्रसत्व समाय भन्नु बलाय वज्रसत्व तेन पाते टन्ते मे भ सुदुष्य मे भ सुविजय मे भ अनुरुद्ध मे भ सर्वसिद्धि मे प्रयत सर्व कर्म सुसमिजितम श्रियं कुरु हा हा ओम भगवान सर्वतगत वज्र बाबा समय साधु। अब यतिखेर चाहिँ बुम्बाभित्र पनि वज्रसत्व विराजमान भएको सम्झेर वज्रसत्वको शरीरबाट जल निस्केर त्यो जलले चाहिँ स्नान गर्दैछु भनेर त्यस्तो भावना गऱ्यो भने अझै प्रभावकारी हुन्छ। यसरी 3 पटक। अनि त्यसपछि ओम काम गर्ने काम गर्ने रोचने रोचने टोटने टोटन टासन टासन टद्यान टद्यान सर्वकर्म परपरम सर्वसत्य सर्वसत्य जय स्वाहा। यो चाहिँ अब दुर्गति परिशोधन मन्त्र। यो मानिसहरू मरेर जाँदाखेरि नि हड्डीमा पनि योले स्नान गर्यो भने त्यो मरेको मान्छे दुर्गतिमा पतन हुँदैन भन्छ है। अनि मृतकको लागि त अनिवार्य यो त जसै पनि वाचन गर्नुपर्छ भन्दैछ। हो ओम काम गर्ने काम गर्ने रोचने रोचने टोटन टोटन टासन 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 प्रत्याहन प्रत्याहन सर्वकर्म परमर्म सर्वसन्धि सबै कर्महरू शुद्ध होस् भनेर चाहिँ त्यसरी चाहिँ बात त्यो गर्नु पऱ्यो। त्यसपछि ओम सर्व पापम शान्तिम कुरु यसो हला प्यान्छ शुद्धि शुद्धि यसो भनेर चाहिँ यसरी ठुई गर्नु पऱ्यो। अब ठुई गरिसकेपछि अनि त्यसपछि यहाँ दुङ्गी नाम गरेर छोक्सुम चासुम ग्याछो छोक थाम्चे टाफुने होए तिप्से सुपर मेला छोक्जु ग्यावा सेदाङ चेपा थाम्चे दाला गोंसु सोल दादा योङ्गी दाबो छोनी योङसु जोक्छेन टिम्नी बाचा थाम्चे जामे चेत। खास यो दुङ्गी नाम गरेर छोसुन ग्याछो छोक थाम्चे टाफुने होए तिप्से सुपर मेला भन्ने सानो अक्षर बनाउनु, यो एकछिन यो पढ्नु पर्दैन, तर यहाँ ठुलोमा लेखिदिएछ। दुङ्गी नामखर भनेको अब यहाँ मुनि अक्षरमा छ है, अगाडि आकाशमा छोक्सुम भनेको त्रिरत्न, चासुम भनेको त्रिमूल रत्न, ग्याम्सो भनेको अब सागर रूपी समुद्र सरस सबै उज्जवल तेजस्वी रूपमा है, टाफुने होए तिप्से भन्छ नि। अब छिटोको छेत्री पनि आउँछ नि, अब छिटोको देवगणहरू टाफुने होए तिप्से यस्तो सम्झिनुपर्छ भन्छ नि। टाफुने भनेको एकदम चमक बसेको, होए तिप्से भनेको प्रकाशमा चम्केर बसेको, त्यस्तो रूपमा चाहिँ आफूले अगाडि आफ्नो अगाडिको आकाशमा हुनुहुन्छ भनेर सम्झेर छोक्जु अब यो पाठ गर्नु पऱ्यो। छोक्जु ग्यावा सेदाङ चेपा तम्जे दाला गाउँछु सोल्स त्यो 10 दिशाको बुद्ध बोधिसत्व सहित सबै मलाई अनुकम्पा गर्नुहोस् अथवा मलाई सुन्नुहोस् भनेको है। दादा योङ्गी दाबो म र जजमानको है, योङ्गी दाबो भनेको चाहिँ अब जजमान छोनी योङसु जोक्सिङ दुई प्रकारको पुण्य पूर्ण सञ्चय र जोक्सिङ डिब्नी बच्चा जामे दुई प्रकारको आवरण वासना सहित शुद्ध गर्नको लागि चाहिँ आज यो क्षेत्र गर्दैछु भन्ने कुराहरू चाहिँ। छेदाङ देम्बे क्षेत्र आयुष्मान यो जीवनदान। अब यतिखेर गन्डी डमु गन्डी र त्यो डिल्बु र दोर्जे हातमा छ है, अनि एउटा दादर पनि भएन राम्रो हुन्छ दादर। छेदाङ देम्बे क्षेत्र दि भनेर अब यो आयुष्मान यो जीवनदान त्यम्पा जोक्साङ गेला बोल्नु संस्था बुद्धलाई अर्पण गर्दछु है। छेपल याङ्ग्यो जिङ्गे लोप्स आयु श्री र सह रक्षा गरी अधिष्ठान गर्नुहोस् भनेर घन्टी बजाउँदै छेयाङ देम्बर जेदु सोल भनेर घन्टी बजाउने यतिखेर। फेरि छेदाङ देम्बे छेदर दिस आयुष्मान यो जीवनदान क्योपा धामछो नामला बुल्स रक्षक सद्धर्महरूमा अर्पण गर्दछु। छेपल याङ्ग्यो जिङ्गे लोप्स आयु श्री र सहरक्षा गरी अधिष्ठान गर्नुहोस्। छेयाङ तेम्बर जेदु आयु सह स्थिर गरिदिनुहोस्। छेदाङ देम्बे छेदर दि छेयाङ तेम्बर छेपल याङ्ग्यो जिङ्गे लोप छेयाङ तेम्बर जेदु सोल भन्ने ठाउँमा चाहिँ अब दादर घुमाउने, दादर घुमाएर घन्टी बजाउने। त्यसपछि छेदाङ देम्बे छेदर दि आयुष्मान यो जीवनदान ढेम्बा गेदुन नमला बुल्स सद्मार्गमा डोराउने सङ्घलाई अर्पण गर्दछु। हो सङ्घहरूलाई अर्पण गर्दछु। अनि छेपल याङ्ग्यो जिङ्गे आयु श्री र सहरक्षा गरी अधिष्ठान गर्नुहोस्। छेयाङ तेम्बर जेदु सोल आयु सह स्थिर गरिदिनुहोस्। छेदाङ देम्बे यतिखेर चाहिँ छेपल याङ्ग्यो जिङ्गे लो छेयाङ तेम्बर जेदु सोल घन्टी बजाएर चाहिँ यस्तो ढिलबु बजाएर दादर हाल्नु। छेदाङ देम्बे छेदर दिस आयुष्मान यो जीवनदान चाग्यु लामा नामला बोल मूल परम्पराको गुरुहरूलाई अर्पण गर्दछु। छेपल याङ्ग्यो जिङ्गे लो आयु श्री र सहरक्षा गरी अधिष्ठान गर्नुहोस्। छेपल छेयाङ तेम्बर जेदु यतिखेर छेपल याङ्ग्यो जिङ्गे लो छेयाङ तेम्बर जेदु भनेर घन्टी बजाउँदै दादर हलाउनु पऱ्यो है। छेदाङ देम्बे छेदर दिस आयुष्मान यो जीवनदान। यहाँ एउटा छुटेछ, आयुष्मान यो जीवनदान भन्ने छुटेछ। यिदम लाछो नमला बुल्स, यिदम लाछो नमला बुल इष्टदेव इष्ट देवगणलाई अर्पण गर्दछु। छेपल याङ्ग्यो जिङ्गे लोस्, आयु श्री र सह रक्षा गरी अधिष्ठान गर्नुहोस् है। छ्याङ त्यहाँबाट चाहिँ आयु स्थिर गरिदिनुहोस्। छेदाङ देम्बे छदार्ती आयुष्मान यो जीवन दान मामो खान्डो छोक्ला बोल मातृका डाकिनीको समूहलाई अर्पण गर्दछु। छेपल याङ्ग्यो जिङ्गे लोस्, आयु श्री र सह रक्षा गरी अधिष्ठान गर्नुहोस्। छ्याङ त्यहाँबाट चाहिँ आयु सह स्थिर गरिदिनुहोस् भन्नुको चाहिँ छेदाङ। यो चाहिँ अब आयु मात्रै नभइकन हाम्रो सह पनि स्थिर हुने रहेछ नि। छेतर गऱ्यो भने आयु श्री सह सबै बढेर जाने रहेछ नि त। छेदाङ देम्बे छदर्ती आयुष्मान यो जीवन दान कासुङ दामचेन नामला बोल धर्मरक्षक दामचेनको समूहलाई अर्पण गर्दछु। छेपल याङ्ग्यो जिङ्गे लोप्स, आयु श्री र सह रक्षा गरी अधिष्ठान गर्नुहोस्। छेयाङ त्यहाँबाट जेदोस्, आयु सह स्थिर गरिदिनुहोस्। छेदाङ देम्बे छदर्ती आयुष्मान यो जीवन दान नरला तेर्दाङ नामला बोल धन देव निधिपतिहरूलाई पनि अर्पण गर्दछु। छेपल याङ्ग्यो जिङ्गे लोप्स, आयु श्री र सह रक्षा गरी अधिष्ठान गर्नुहोस्। आयु श्री, श्री भन्नाले अब धन जन सबै वृद्धि हुने, सह चाहिँ बढाउने र रक्षा पनि गर्ने हाम्रो सहलाई हो, त्यो याङ भन्छ नि। अधिष्ठान गर्नुहोस्, आशीर्वाद पनि दिनुहोस्। छेयाङ त्यहाँबाट जेदो सोल्स। अनि त्यसपछि रि कोन्चो चासुङ सुङमे तेम्पा दाङ त्रिरत्न त्रिमूल धर्मपालाको सत्य वचन है। छुन्य नामदाक ग्युटे लुमे विशुद्ध धर्म त अचुक कर्म हेतुको बलले नेचु सिबे छेताङ छायाङको संसार प्राणी लोकको आयु र सह तानेकोमा, अब हामीले सह तान्यो नि त होइन, यो बुद्धको वचनको शक्तिले ढोवा दिए छेला के यो यस प्राणीलाई चाहिँ आयु वृद्धि होस् भने, आयु वृद्धि प्राप्त होस् भनेर चाहिँ त्यसरी दादार चाहिँ यसरी अब राख्यो भन्ने हुन्छ टाउकोतिर। त्यसपछि अब अनि त्यसपछि ओम नमो भगवती, अब यो आयु मन्त्र धारणी वाचन गर्दै अनि त्यो प्राणीलाई चाहिँ छेतर गरिदिने, उडाइदिने। ए ओम नमो भगवते आपरिमदाय ज्ञान सुविनिधि तेज रजय तदै गदाय आरोग्य समय सम्बुद्धे तद्यता ओम पुण्य महापुण्य आपरिमदा आपरिम ज्ञान सम्पट पाजित ओम सर्व संस्कार परिशुद्ध नमति गण सम्बुद्धि सम्प विशुद्धि मानय पटवटे सो ओम गुरु आयुष दिउँ ओम आमारण्य जीवन त्यसो गुरु आयुष दिउँ ओम श्री आमारण्य जीवन दय स्वाहा भनेर त्यो प्राणीलाई छेतर गरिदिनु पऱ्यो है। Then ngommen त्यसपछि अब अन्तिम ngवा मलम, यो चाहिँ ठाकुम दुजुम दोर्जे, यो दुजुम रिम्पोछेले रचना गर्नुभएको छ नि त। यो चाहिँ ठाकुम भन्नु अब दुजुम रिम्पोछे, दोस्रो दुजुम रिम्पोछे होला, उहाँले चाहिँ रचना गर्नुभएको रहेछ। अनि त्यसपछि ngवा मलम है, अन्तिममा अब छेतर गरेर चाहिँ धेरै पुण्य सञ्चय भयो नि त। त्यो पुण्यलाई चाहिँ सुरक्षित राख्नुको लागि के गर्नु पऱ्यो? ngवा गर्नु पऱ्यो। अनि ngवा गर्दाखेरि चाहिँ अनि एमा हो ngचर सङ्गीत अब देमेन दुबा है छोटकरीको देमन मन। त्यसपछि प्राणीदान मङ्गल पाठ वाचन गर्नुहोस्। समय ग्या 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 भनेर एमा हो ngचर सङ्गीत नावा थाए दाङ ओहो आश्रयमय अमिताभ बुद्ध र यसो जो थुजे छेम्बा उहाँको दायाँपट्टि महाकारुणिक अवलोकितेश्वर यन्दु सेम्बा थुजेन थोनला बायाँतर्फ महाशक्ति वज्रपानीहरूलाई है सङ्घीय जाङसेम पाक्दु मेबे पाक्मे खोर्की कोट असीम बुद्ध र बोधिसत्वले परिधि लगाएका देखि ngचर पाक्दो मेबाई आश्रयमय असीम सुख र शान्तिले युक्त देवा चेन्से जाविसिङ्गम सुखावती नामको त्यस भुवनमा दक्षिण दिने छेबगिरमा आफू लगायत अरू देह त्याग गरे लगत्तै लगत्तै लगत्त भएपछि लगत्तै केवा सेङ्गी बर्मा छेपारू भने चाहिँ बिचमा अरू जन्म नलिई केवा सेङ्गी बर छेपा भनेको चाहिँ बिचमा अरू जन्मले बाधा पुऱ्याउने जस्तो, त्यो बाधा नपुर्याई अरू जन्म नलिकन धेरु केन्या नाङ्ते छताउँछु, धेरु केन्या नाङ्ते छताउँछु, त्यहाँ जन्म भएर बुद्ध अमिताभको मुहार दर्शन होस् भने चाहिँ देखे दगी मलम तपाती यी आदि मैले प्रार्थना गरेको या छोजु ग्यावा सजे थाम्ची कि छोजु सङ्गीत झाङसम थाम्ची 10 दिशाको बुद्ध बोधिसत्व सबैले ग्याङमे डुबर जिङ्गी लगाउँछु बाधा रहित सिद्ध हुन अधिष्ठान गर्नुहोस् रे। मेरो मलमलाई पुरा हुनुको लागि चाहिँ तपाईँहरूले अधिष्ठान गर्नुहोस् रे। यो मलम सधैँ एकचित्त भएर प्रार्थना गर्न सक्यो भने हामी निश्चित साङ्ग्य होपामेको सिंहमा जन्म हुन्छ रे। सपनामै देखाउँछ तपाईँहरूले यो एमा हुन्छ साङ्ग्य चाहिँ राम्रोसँग आस्था गरेर सुखावती भुवनलाई आलम्बन गरेर मिक्पा गरेर यसरी वाचन गऱ्यो भने तपाईँले सुखावती भुवनमा जन्मेको सपनामा देखाउँछ। गिमेन्टो बजिङ तद्याथा पेन्जेन्ड्रिय अवबोधन तद्यथा भनेको यस्तो रहेको छ। पञ्च इन्द्रिय चाहिँ पञ्चबुद्धमा चाहिँ अवबोध होस् भनेको चाहिँ पञ्चबुद्धको रूपमा चाहिँ अवबोध होस् सुहा भने चाहिँ छोदु यावा सजेको होस्। दिशा र कालको बुद्ध बोधिसत्वहरू सबैले कृपा गरी सबैले मलाई सुने छोन्य जोग्ला जे समस्त प्राणीहरूको दुई पुण्यमा अनुमोदन गर्दछु। ཚོགས གཉིས རྫོགས པའི་བདག་གིས་དུས་གསུམ་དགེ་བསགས་པ། मैले तीन कालमा सञ्चय गरेको पुण्यहरू དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ། त्रिरत्नलाई पूजाको रूपमा अर्पण गर्दछु। རྒྱལ་བའི་བསྟན་པ་འཕེལ་གྱུར་ཅིག། बुद्धको शासन फैलिएर जाओस्। དགེ་བ་སེམས་ཅན་ཀུན་ལ་བསྔོ། पुण्यहरू सबै प्राणीको लागि परिणमन བསྔོ་བ་गर्दछु। འགྲོ་ཀུན་སངས་རྒྱས་ཐོབ་གྱུར་ཅིག། समस्त प्राणीले बुद्धत्व प्राप्त गरून्। དགེ་རྩ་ཐམས་ཅད་གཅིག་བསྡུས་ཏེ། कुशल कर्म सबै एकमुष्ट गरी। བདག་གི་རྒྱུད་ལ་སྨིན་གྱུར་ཅིག། मेरो चित्त सन्ततिमा विपाक होऊन्। སྒྲིབ་གཉིས་དག་ནས་ཚོགས་རྫོགས་ཏེ། दुई आवरण शुद्ध र पुण्य पूर्ण भई। ཚེ་རིང་ནད་མེད་ཉམས་རྟོགས་འཕེལ། दीर्घायु निरोगी बोध अनुमति ज्ञान अनुभूति ज्ञानको विकास भई। ཚེ་འདིར་ས་བཅུ་ནོན་གྱུར་ཅིག། यही जुनीमा 10 भूमि प्राप्त गर्न सकौँ। ནམ་ཞིག་ཚེ་འཕོས་གྱུར་མ་ཐག यस जुनीबाट प्राण स्थानान्तरण हुन साथ བདེ་བ་ཅན་དུ་སྐྱེ་གྱུར་ཅིག། सुखावती भुवनमा जन्म होऊन् रे। སྐྱེས་ནས་པདྨོ་ཁ་བྱེ་སྟེ། त्यहाँ जन्म भए लगत्तै कमलको फुल खोली। त्यहाँ चाहिँ सबै चाहिँ के हो, कमलको फुलमा जन्म हुन्छ नि त, झुके हो नि त। त्यहाँ चाहिँ के हो, सबै चमत्कारिक जन्म हो। हाम्रो जस्तो आमाको गर्भमा 9 महिना बसेर आमालाई पनि डर, बच्चालाई पनि दुःख, कोही गर्भमै मरेर जाने, फेरि हस्पिटल जानुपर्ने, काटेर निकाल्नुपर्ने, त्यस्तो होइन। त्यहाँ चाहिँ कमलको फुलमा जन्मिन्छ। जन्मिने बित्तिकै एकैचोटि हाम्रो शरीरहरू सबै सिद्ध भएर पूर्ण भएर आउँछ। त्यहाँ सबै अङ्गहरू पुगेको रूपमा एकैचोटि टक्कै डल्लो जन्म हुने हो नि त। फेरि हो प्रार्थना धेमेन मोलम प्रार्थना त गर्यो, त्यहाँ जन्म लिने कि नलिने हो भनेर शङ्का गर्यो भने के हुन्छ? कमलको फुल नखोल्ने दोष आउँछ। कमलको फुलभित्र त जन्म लियो, खोल्दै खोल्दैन। अनि बुद्धको मुहार दर्शन पाउन धेरै टाइम लाग्छ कि। སངས་རྒྱས་ཞལ་མཇལ་འཆི་བའི་རྐྱེན་དེ་འདྲ་བདག་ལ་མི་འབྱུང་ཤོག भन्ने छ नि धेमेन मोलमभित्र। ལུས་རྟེན་འདི་ལ་སངས་རྒྱས་ཤོག། यही जुनी जीवनमा बुद्धत्व प्राप्त गर्न सकौँ भने चाहिँ བྱང་ཆུབ་ཐོབ་ནས་ཇི་སྲིད་དུ། बोधि ज्ञान प्राप्त गरी प्राणीहरू बोधि प्राप्त नहुन्जेल སྤྲུལ་པའི་འགྲོ་བ་འདྲེན་པར་निर्माणकायद्वारा प्राणीको उद्धार गर्न सकौँ। हामी भनेको आफ्नो काम पुरा भएपछि त्यतिकै बस्ने होइन नि त। बुद्धत्व प्राप्ति गरेपछि आनन्दसँग बस्ने होइन, फेरि प्राणी उद्धारको लागि विभिन्न निर्माणकायहरू प्रकट भएर प्राणीहरूलाई उद्धार गर्ने हो नि त। निर्माणकायद्वारा प्राणीको उद्धार गर्न सकौँ रे। त्यसपछि འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། अब यो दुई हरफ, यो दुईवटा श्लोक छ नि, अब यो བསྔོ་བ་चाहिँ हामीले गर्न सक्यो भने चाहिँ འཁོར་གསུམ་ཡོངས་དག་གི་བསྔོ་བ་གོ་ཆོད་भन्नुभएको छ। हामीले बुद्ध बोधिसत्वहरू जस्तै मोलम བསྔོ་བ་त हामीले गर्न सक्दैन नि त। आसक्त रहित शून्यताले रचिएर उहाँहरू जस्तै हामीले བསྔོ་བ་गर्न सक्दैन नि। तर यो शब्दहरूले བསྔོ་བ་गर्न सक्यो भने लगभग लगभग उहाँहरूले गरेको བསྔོ་བ་जस्तै जस्तै हुन जान्छ अरे क्या। हामीले गरेको བསྔོ་བ་पनि त्यस्तो प्रभावकारी हुन्छ अरे। यो चाहिँ कुसालामे झलुङको सेन्टीभित्र भनेको रहेछ है। त्यसरी व्याख्या गर्नुभएको छ। त्यही कारण यो བསྔོ་བ་चाहिँ एकदम महत्त्वपूर्ण छ। འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། मञ्जुश्री वीरले जसरी बुझ्नुभयो, जसरी ज्ञात गर्नुभयो, ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན། समन्तभद्रले पनि त्यसरी नै जान्नुभयो अरे। དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། उहाँहरू सबैको पछाडि म अनुसरण गर्दै དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། यो पुण्य सबै परिणमन गर्दछु। कसको लागि भनेको प्राणीहरू सबै बुद्धत्व प्राप्तिको लागि परिणमन गर्दछु अरे। དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། तिनै कालमा आगमन भएका समस्त जिनले है བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེ། जुन परिणमनलाई उत्तम भनी वर्णन गरेका छन्, यसरी བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། मैले यो पुण्य कुशल पुण्य सबै पनि བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། वज्रचर्या लाभ गर्न परिणमन गर्दछु। བཟང་པོ་སྤྱོད་པ་भनेको चाहिँ के हो? बोधिसत्वको चर्या हो, छ पारमिताको चर्या हो। त्यो गर्नको लागि चाहिँ म བསྔོ་བ་गर्दछु भने चाहिँ སྨོན་ལམ་རྒྱལ་པོ་འདི་དག་མཆོག་གི་གཙོ། प्रणिधानहरूको उत्तम राज यसले भनेछ। སྨོན་ལམ་རྒྱལ་པོ་འདི་དག་མཆོག་གི་གཙོ། अब यो मोलमहरू भनेको चाहिँ अब हामी जस्तो मानिस साधारण व्यक्तिले रचना गरेको होइन नि। བདེན་ཚིག་གྲུབ་པ་भन्छ, अब सत्य वचन प्राप्त भएको बुद्ध बोधिसत्वहरूले रचना गरेको हो। त्यही कारण उहाँहरूको शब्दमा धेरै शक्ति ऊर्जा हुन्छ। हामीसँग शक्ति नभए पनि उहाँहरूले रचना गर्नुभएको, उहाँहरूले प्रार्थना गरेर राख्नुभएको शब्द हामीले वाचन गर्दाखेरि चाहिँ अनि उहाँहरूको प्रभावले, उहाँहरूको आशीर्वादले, उहाँहरूको शब्दको प्रभावले चाहिँ अनि हामीले गरेको मोलम पनि पुरा हुने हो, त्यस्तो हुँदो रहेछ नि। त्यही कारण यो त्यसकारण चाहिँ यो मोलमहरू यसको अर्थ बुझे पनि नबुझे पनि आस्था भक्तिले गर्यो भने धेरै फाइदा छ, पुण्य छ भन्ने कारण त्यो रहेछ। སྨོན་ལམ་རྒྱལ་པོ་འདི་དག་མཆོག་གི་གཙོ། प्रणिधानहरूको उत्तम राज। साङ्चो मोलम चाहिँ के हो? मोलमहरूको राजा हो नि त। साङ्चो मोलम चाहिँ एकदम महत्त्वपूर्ण मोलम रहेछ। त्यसपछि कुनसाङ मोलम है, त्यो चाहिँ अब कुन्दु साङ्पो स्वयंले गर्नुभएको मोलम। མཐའ་ཡས་འགྲོ་བ་ཀུན་ལ་ཕན་བྱེད་ཅིང་། अनन्त प्राणीहरूलाई हित गरी ཀུན་ཏུ་བཟང་པོ་བརྒྱན་པའི་གཞུང་བསྒྲུབས་ཏེ། समन्तभद्र सुपोषित भुवन सिद्ध भई। अब खास यो सिङ हुनुपर्ने सुङ छ, अनि एउटा व्याख्यामा पनि हेरेको सुङ नै छ।
व्याख्या गरेको अब यो शास्त्र चाहिँ सिद्ध भयो भन्ने कुरा रहेछ नि त। त्यस्तै कारण चाहिँ सुङ राखेको चाहिँ सिद्ध भयो। न्यासुङ नेन माल्यो तम्बर दुर्गतिको सबै स्थानहरू सबै खाली भई जाउन् रे। अब दुर्गतिको सबै स्थान खाली हुनुको लागि कोसिस गरिरहेको छ नि त। चेनेसिकले पनि पहिलाबाटै कोसिस गरेको हो हैन, दुर्गतिको सबै स्थान खाली होस् भनेर, कोही प्राणी पनि दुर्गतिमा जन्म लिनु नपरोस् भनेर। साङ्गे कुसुम नेबे जिनलाब दाङ बुद्ध तिन काया सिद्ध गरेको आशीर्वाद है र छन्नी मियुर देम्बे जिनम धर्मता अपरिवर्तनीय सत्य आशीर्वाद र गेदुन मिछे दुबे जिनलाब सङ्घ अभेद सामूहिकको आशीर्वादले सङ्घहरू चाहिँ कहिले पनि भेद हुनु हुँदैन अरे, अभेद हुनुपर्छ अरे। त्यसकारण जितर मलम तप्सिन डुबर्छु, जसरी प्रार्थना गरेको छु त्यसै गरी सिद्ध हुन् भनेको चाहिँ धेतर डुबर जेबायाङ कोचो सुम्के तेम्बा। अब यसरी हामीले गरेको प्रार्थना सिद्ध हुनु पनि के हो? त्रिरत्नको सत्य र साङ्ग्य जान्जु सेम्बा थम्जेकी जिङ्गी लबाताङ बुद्ध र बोधिसत्व सबैले गर्नुभएको अधिष्ठान र छोनी यौसु जोबे ngaथाङ छेम्बो ताङ छोकी इङ नम्बर दाजे सङ्गी मिख्याबके तोपके दे देशिन्दु डुबर गिर्जिक भन्नुभएको छ। दुई पुण्य सञ्चितको प्रभाव र धर्मताको विशुद्ध अचिन्त्यको बलले जसरी प्रार्थना गरेको छु त्यसरी नै सिद्ध होउन् भनेको छ। किनभने यो बुद्धहरूको वचन हो नि, त्यही कारण यो वचनको यसमा वचन देन्सिक भन्छ। देन्सिक भनेको चाहिँ शब्दले एकचोटि वाचन गरेपछि पुरा हुने हो। देन्सिक डुबे मलम भन्छ नि, यो सबै के हो? देन्सिक भनेको चाहिँ सिद्धि प्राप्त गरेको गुरुहरूको मुखबाट निस्केको शब्दहरू मात्रै देन्सिक हुन्छ, सत्य वचन हुन्छ। र उहाँहरूको शब्द चाहिँ वाचन गर्यो भने जसरी पनि पुरा हुन्छ। अब हामीले यहाँ अहिले जे जे भनेर प्रार्थना गरेको छ नि त, हामीले त त्यो सिद्धि त प्राप्त गरेको छैन, तर पनि उहाँहरूको पवित्र शब्द सिद्धि प्राप्त गरेको सत्य वचन प्राप्त गरेको सिद्धि प्राप्त गरेको शब्दहरू हामीले वाचन गर्दाखेरि उहाँहरूको आशीर्वाद र त्यो शब्दको प्रभावले चाहिँ अनि हामीले गरेको कामना नै पुरा हुने, त्यस्तो खालको प्रभाव चाहिँ हुँदो रहेछ। कोही मान्छेले भन्छ ए मलमको अर्थ बुझिनँ, प्रार्थना गरेर नि के काम रह्यो, के काम अर्थ त बुझ्दैन भन्छ नि त। तर अर्थ नबुझे पनि अर्थ बुझ्यो भने सबभन्दा राम्रो भयो, सुनमा सुगन्ध भयो। नबुझेको खण्डमा पनि उहाँहरूको पवित्र शब्दहरूलाई हामीले वाचन गर्दाखेरि चाहिँ अनि त्यो उहाँहरूको आशीर्वाद र त्यो सत्य वचनको शक्तिले चाहिँ हामीले गरेको प्रार्थनाहरू पुरा हुने कारण त्यो रहेछ नि। हो, दुई पुण्य पूर्ण सञ्चितको प्रभाव र धर्मता विशुद्ध अचिन्त्यको बलले जसरी प्रार्थना गरेको छु त्यसरी नै सिद्ध होउन् भनेर। सोनम दिए थम्जे सेवाङ्गी यस पुण्यले सर्वप्राणीहरू सर्वज्ञ ज्ञान थप्ने नेबेडाना भाव प्राप्त भई हानि पुर्याउने मारहरू हराएर केका नाचे बालङ ठुबाइस जन्म वृद्ध रोग मरणको गडबडी छालका सिबे छोले डोनम डोबर्छु भावसागरबाट प्राणीहरू उद्धार होस् भन्ने चाहिँ। अनि त्यसपछि ओम व्यञ्जन साधु समय, अब अन्तिममा यो हो नि त, ओम व्यञ्जन समान बला व्यञ्जन सदन बन्दिर वज्र साधुको मन्त्र अनुराधो मे भव सबसिद्धि मे प्राय सब कम सुसम चिदम श्रीम गुरु महा ओ भगवान सब तकल वज्र महा समय साधु। अब यो मुनि चाहिँ धेर क्षेत्र एवा सेने अनि फेन, अब क्षेत्रको प्रकारहरू व्याख्या गरेर अब यसको फल चाहिँ के छ भन्दाखेरि चिर सोक्जो पौवाला सोक्जो पौवाला याङ अनि चिर सोक्जो पौवाला याङ पौवा नि गेवा चुइदाङ। सोक्जो पौवा भनेको चाहिँ अब प्राणी हिंसा त्याग्नु चाहिँ के हो? 10 कुशल पुण्यहरूको पहिलो हो नि त, पहिलो पुण्य है। चिर सोक्चो बा थम्जे पौवा त झेटे रे ने पौवा नि यो बले छेतर ने सम्झे रे ने सोक्चो पौवा हिंस। छेतर चाहिँ के हो? प्रत्येक प्राणीको चाहिँ प्राण बचाएको अरे। सोक्चो पौवा फेन दो डेम्बा न्यासाले सुङबे दाम छिङ निङो मी they मिजिक बेजिम। अब यो अभय दान हो नि त। छेरिङमा हाम्रो के हो? अब छेतर गर्न सक्यो भने आयु लामो हुने, नेमेपा निरोगी हुने, छेत्री सङ्गीत यो जुनी पनि अरूले प्रशंसा गर्ने, दोक दवाङको सवाद हाम्रो वर्ण र हाम्रो इन्द्रियहरू पनि प्रष्ट हुन्छ अरे है। छेरिङबाट थुपा लामो आयुसम्म राख्नुपर्छ। लासेन नम्के सुवा त्यति मात्रै नभइकन देवता यक्षहरू सबैले हामीलाई रक्षा गर्छ अरे। लानम्के छिछेन हामी पनि जहाँ गए पनि देवी देवताले हाम्रो पछाडि पछाडि आएर हाम्रो रक्षा गर्ने। छिमा थोरै सुकेवा अर्को जन्ममा चाहिँ अनि सुगतिमा जन्म हुने, सो जिम्बे जिम्बे छोदु जुवा। त्यस कारण प्राणदान चाहिँ सबैभन्दा उत्तम दान हो अरे। थरथुक न्यान्थेसम छेतर कि एवा फेन लेछो राङ सङ्ख्य जोबे जान्छु त्यो मलम गाउँ दबा। अब यसरी छेतर गरेर आफूले जे प्रार्थना गरेको छ त्यो सबै पुरा हुन्छ भन्नुभएको छ। यसरी प्राणीहरूको जीवनदान गरेको फल अनुशंसा चाहिँ सामान्यतया प्राणी हिंसा त्याग्नु र 10 कुशल कर्मको पहिलो हुन्। यसरी प्राणीहरूको जीवनदान गरेको चाहिँ प्रत्येक प्राणीहरूको जीवनदान गरेको हो रे। यहाँ छुटेछ हो, एक ओकार छुटेछ।
प्राणी हिंसा त्यागेको फल चाहिँ अनुस्मृति सूत्रमा बताएको कुरा यहाँ संक्षिप्तमा जानकारी दिँदा यो दान अभय दान, आयु लामो हुने, निरोगी हुने, यो जुनीमा अरूले प्रशंसा गर्ने, रूप र इन्द्रिय प्रष्ट हुने, लामो आयुसम्म बाँच्ने, देव यक्षहरूले रक्षा गर्ने, देवताहरूले पछ्याई पछ्याई रक्षा गर्ने, अर्को जन्म सुगतिमा हुने, प्राणदान गरेकोले उत्तम दान हुनेछ। अन्तमा श्रावकयान वा प्रत्येक बुद्धयान या सम्यक सम्बोधि आदि जे प्रार्थना गर्छ सोही प्रार्थना पुरा भई सोही प्राप्त हुनेछ भनी भन्नुभएको छ। सर्वमङ्गलम भन्नुभएको छ है। ल लासो यति नै हो। अब छतर गर्ने तरिका चाहिँ अघि मैले भनेको भावना गर्ने तरिकाहरू मेन चाहिँ अब त्यो मेन अब त्यो शरणगमन, बोधिचित्त, अन्तिममा वाचायो, त्यसरी चाहिँ अब गर्नु पऱ्यो। र बाधा मन्साउने बेलामा पनि अब के भावना गर्नुपर्ने छ, गुगुल दुगुल त्यो गर्ने, अनि स्थान ठुई गर्ने, त्यसपछि चाहिँ अब आयुको मन्त्र वाचन गर्दै यो सबै वाचन गरिसकेपछि अनि त्यो प्राणीलाई चाहिँ उद्धार गर्ने। ल अब यति नै राखौँ, एक वर्ष आएछ।